हजुर, भरामुखो देखेको थिएँ मैले।
जिल्ला समन्वय समिति तनहुँका कार्यवाहक प्रमुख श्री वासुदेव थापा।
आफूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्न चाहन्छु।
हजुर।
त्यसै गरेर व्यास नगरपालिकाका नगर प्रमुख।
दर्शकवृन्द, यति बेला म म्याग्दे गाउँपालिका वार्ड नम्बर 3 मा रहेको छु। आज बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा समारोह कार्यक्रम अन्तर्गत यहाँ सांस्कृतिक कार्यक्रम नाचगान सहित बाजागाजा सहितको यो म्याग्दे गाउँपालिका वार्ड नम्बर 3 मा भइरहेको छ। सोही दृश्य मैले यहाँहरूलाई देखाइरहेको छु।
टाढा भन्दाखेरि त्यो चिन।
अरू छैन त, अनुमान छैन, सायद हुनुहुन्छ, साथीहरू छन्, छैन अनुमान।
यी सूचकहरूमा सबै बालबालिकाको सूचक नम्बर 1 अन्तर्गत जन्मदर्ता सम्पन्न गरेका थियो। सरकारवालाको सूचीकरण र नक्साङ्कन गर्ने काम पनि सम्पन्न गरेका थियो। त्यस्तै गरी बालश्रम हुन सक्ने क्षेत्रबाट बालश्रम प्रयोग नगर्ने प्रतिबद्धताहरू जस्तै यहाँका इट्टा उद्योग लगायतका क्षेत्रहरूमा बालश्रमहरू पूर्ण रूपमा, होटलहरूमा पूर्ण रूपमा चाहिँ निषेध गरिएको थियो। त्यस्तै गरी बालश्रम निर्माणको लागि छुट्टै नीति निर्माण सम्पन्न गरेका थियो। बालश्रम निर्माण सम्बन्धी जनचेतना कार्यक्रमहरू 7वटै वडामा विभिन्न चरणमा मनोपरामर्श सम्बन्धी कार्यक्रमहरू पनि सम्पन्न गरेका थियो। त्यस्तै गरी बाल श्रमिक सम्बद्ध परिचालक परिवारको लागि आयोजन कार्यक्रमहरू पनि गाउँपालिकाले विभिन्न बजेट छुट्याएर सम्पन्न गरेका थियो। बाल श्रमिकको लागि सिपमूलकहरू तालिमहरू सम्पन्न गरेको थियो। त्यस्तै सक्रिय सङ्घ संस्थाहरू, गैर सरकारी संस्था लगायत सक्रिय सङ्घ संस्था व्यवसायलाई प्रोत्साहन तथा सम्मान कार्यक्रम पनि सम्पन्न गरेका थियो। सामाजिक सुरक्षा सम्बन्धी कार्यक्रम जुन बाल श्रमिकहरूसित सम्बन्धित विभिन्न सामाजिक सुरक्षासित सम्बन्धित कार्यक्रमहरू पनि सञ्चालन गरेका थियो। उद्धार, पुनर्स्थापना र पुनर्मिलनका सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरेका थियो। शैक्षिक विकास सम्बन्धी कार्यक्रमहरू त्यो सूचक नम्बर 3-6 अन्तर्गतका कार्यक्रमहरू विभिन्न विद्यालय स्तरमा सञ्चालन गरेका थियो। बाल श्रम निवारण सम्बन्धी कार्यक्रम सञ्चालनका लागि बजेट विनियोजन, वार्षिक रूपमा बजेट विनियोजन गरेर 2079 सालमा चाहिँ पूर्ण रूपमा त्यसलाई सम्पन्न गरेका थियो। बालबालिकाको क्षेत्र हेर्ने गरी कर्मचारी तथा शाखाको व्यवस्था गरेका थियो। बाल क्लब र अन्य सञ्जालको विकासहरू सम्पन्न गरेका थियो। बाल अधिकार समितिको व्यवस्थापन सम्बन्धी गरेका थियो भने बाल श्रमको अवस्था अनुगमन तथा कारवाहीका लागि संयन्त्र निर्माण पनि सम्पन्न गरेको थियो। त्यस्तै गरी बाल कल्याण गृह र अन्य कुनै पनि हेरचाह गर्न एकीकृत हरित विकास नेपालको व्यवस्था, त्यो चाहिँ हरित विकास नेपालको व्यवस्थासहित उहाँसित सम्झौता गरेर कार्यक्रम थालनी गरेका थियो। विद्यार्थी भर्ना दरलाई चाहिँ अगाडि बढाएर शून्य कुनै पनि भर्नाभन्दा विद्यालयभन्दा बाहिर विद्यार्थी रहने अवस्था रहेको थिएन। विद्यालय छोड्ने दरलाई घटाएको थियो। त्यस्तै गरी सहयोग, समन्वय, सहकार्य जस्ता 20वटा सूचकहरू पार गरेर बालश्रम मुक्त गाउँपालिका 2079 सालको पौषको 25 गते घोषणा गरेको अवस्था छ। त्यही अवस्था अनुसार भर्खरै मन्त्रालयबाट श्रम तथा सङ्घीय श्रम मन्त्रालयबाट गाउँपालिका सम्मानित पनि भएको छ। 8औं स्थानमा म्याग्दे गाउँपालिका बालश्रम मुक्त गाउँपालिका रहेको भएर अघिल्लो हप्ता चाहिँ हामीले सम्मान पनि प्राप्त गरेका थियौँ। यिनै सूचकका अतिरिक्त निर्देशिकाको 78मा भएका विभिन्न 51वटा सूचकहरू जुन पूर्व तयारी चरणका 6वटा सूचक छन्, त्यस्तै तयारी चरणका 6वटा सूचक छन्, नीति तथा योजना तर्जुमा कार्यान्वयनका 6वटा सूचक 5वटा सूचक छन्, अनुगमन मूल्याङ्कन र प्रतिवेदनका 6वटा 5वटा सूचक छ। त्यस्तै बालमैत्री वडा गाउँपालिका घोषणा र दिगोपनका चरणका 6वटा सूचक मैले ड्यासमा आसीन आदरणीय व्यक्तित्वज्यूहरूलाई हेन्साउट पनि दिएको छु। त्यो सूचक विभिन्न चरणमा हामीले काम गरेका छौँ। सँगसँगै बाल बचाउतर्फका 14वटा सूचकमा हामीले धेरैमा चाहिँ 100% नम्बर प्राप्त गरेको छ। 14वटा सूचकमा चाहिँ हामी त्यहाँ देख्न सक्नुहुन्छ यो पार गरेका छौँ। बाल संरक्षणतर्फका 10वटा सूचकहरूमा पनि कोहीमा 100 कोहीमा 50 त्यस्तो अवस्था छ, एका दुई 50 छ, त्यो पनि हामीले पुरा गरेका छौँ। बाल विकासतर्फ 6वटा सूचक छ, त्यो पनि हामीले गाउँपालिकाले पुरा गरेको छ, सबैमा 100 नम्बर प्राप्त गरेका छ। बाल सहभागितातर्फ चाहिँ त्यस्तै 6वटा सूचक छ, त्यसमा नि सबैमा 100 नम्बर प्राप्त गरेको छ। संस्था विकासतर्फका त्यस्तै 15वटा सूचक 14वटा सूचक छ। त्यसरी गरेर 51वटा सूचकमा हामीले 49वटा सूचक प्राप्त गरी हालै जिल्ला अनुगमन समितिबाट विभिन्न स्थलगत अनुगमन गरेर म्याग्दे गाउँपालिकालाई बाल श्रम वडा नम्बर 3 लाई बाल मैत्री गाउँ वडा घोषणा गर्ने गरेर जिल्ला अनुगमन समितिबाट जिल्ला समन्वय समितिबाट हामीलाई अधिकार प्राप्त भएको छ। हामीले विभिन्न चरणमा विभिन्न 51वटा सूचकहरूमा रही छुट्टा छुट्टै फाइल व्यवस्थापन गरेर जहाँ शौचालय निर्माण भएको छैन त्यहाँ शौचालयको व्यवस्था, खानेपानी नभएको ठाउँमा खानेपानीको व्यवस्था, स्वास्थ्यका कुरा, शिक्षाका कुरा जुन जुन इन्डिकेटरले समेटेको छ यी जम्मै इन्डिकेटरमा केन्द्रित रहेर दुई आर्थिक वर्ष त्यो शिक्षा शाखा, महिला विकास शाखा, स्वास्थ्य शाखा लगायत गाउँपालिका र वडा कार्यालय समग्र रूपमा लागेर हामीले चाहिँ यो सूचकहरू पार गरेका छौँ र तनहुँ जिल्लामै पहिलो बालमैत्री वडा घोषणा गर्न सफल भएका छौँ। यो सबै सफलता यहाँका सबै स्थानीय आदरणीय व्यक्तित्वज्यूहरू, बुद्धिजीवी, समाजसेवी, निर्वाचित जनप्रतिनिधिज्यूहरू, जिल्ला समन्वय प्रमुख लगायत जिल्ला समन्वय समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र प्रदेश सरकारका विभिन्न निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरूको सहयोगले मात्रै सम्भव भएको हुँदा अब बाँकी 6वटा वडा घोषणा र समग्र गाउँपालिकालाई बालमैत्री गाउँपालिका घोषणा गर्ने अभियान गाउँपालिकाले थालेको र आर्थिक वर्ष चालु अब आउने आर्थिक वर्ष 83-84मा यो मिसन पुरा गर्ने लक्ष्य समेत लिएर कार्ययोजना निर्माण भइसकेको हुँदा सम्पूर्ण सहयोगलाई सम्पूर्ण सरकार आदरणीय व्यक्तित्वज्यूहरूलाई यो विषयको जानकारी सहित सहयोगको अपेक्षा सहित गाउँपालिकाले बालश्रममुक्त गाउँपालिका घोषणा गर्दा के के गरेका थियो, कहिले सम्पन्न गरेका थियो, बालमैत्री वडा घोषणा गर्दा गरेका कामको विषयमा मैले संक्षिप्त रूपमा यहीँ जानकारी गराउँदै मेरो छोटो मन्तव्य र पुनः सम्पूर्णलाई हार्दिक स्वागत गर्दै सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
महिला तथा बालबालिका शाखा, पञ्जीकरण शाखा, सबै विद्यालयहरू, खानेपानी तथा सरसफाई समिति, स्वास्थ्य स्वयंसेविका, सामुदायिक वन, आमा समूह, युवा क्लब, टोल विकास संस्था सबैको सकारात्मक पहल तथा समन्वयात्मक भूमिकाबाट यो ऐतिहासिक कार्यक्रम गर्न सम्पन्न गर्दा जाँदैछौँ। म्याग्दे गाउँपालिका वडा नम्बर 3 तनहुँ, वडा नम्बर 3 तनहुँ जिल्लाभरिकै पहिलो ऐतिहासिक बालमैत्री स्थानीय शासनयुक्त वडा बन्दैछ। बालमैत्रीका 51वटा अधिकांश 51 सूचकमध्ये अधिकांश सूचकहरू हामीले पार गर्दै गर्दा, मापदण्डहरू सफलतापूर्वक अगाडि बढाउँदै गर्दा बाल अधिकारको संरक्षण, बाल सहभागिता, बाल सुरक्षा, बाल विकास, बाल मैत्री वातावरण कायम राख्दै यसको दिगोपनालाई चिरकाल पर्यन्तसम्म अक्षुण्ण राख्ने हामी सबैको प्रतिबद्धता र चुनौती छँदैछ। बाँकी 6वटै वडालाई बालमैत्री घोषणा गर्दै म्याग्दे गाउँपालिकालाई नै बालमैत्री गाउँपालिका निर्माण गर्न आजको यस अभूतपूर्व कार्यक्रमले हामी सबैलाई थप ऊर्जा प्रदान गर्नेछ भन्ने अभिलाषाका साथ भव्य समारोहमा उपस्थित रहनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथिहरू लगायत समारोहमा उपस्थित हुने सम्पूर्ण पाहुनाहरूलाई स्वागत गर्न चाहन्छौँ। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद, नमस्कार, जय म्याग्दे।
धन्यवाद आदरणीय वडा सदस्य बालचन्द्र घिमिरेज्यूलाई।
बहिनीहरू, आमा, दाजुभाइ, सम्पूर्ण अतिथिजीहरू, प्रमुख अतिथिजीहरू, विशेष अतिथिजीहरू, यहाँ आज यस्ता पानी, घाम, पानी, पहिरो, बादललाई पनि छेकथुन गरी यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र आज यस गरिमामय सभामा जिल्ला समन्वय समितिलाई पनि सम्झिनु भएर यहाँ बोलाउनु भएकोमा म्याग्दे गाउँपालिकालाई म र वडा कार्यालयलाई म हृदयदेखि नै धन्यवाद दिँदै अब आउँदो दिनहरूमा यो बालमैत्री घोषणा को चाहिँ फलोस् फुलोस्, राम्रो चाहिँ होस्, जीवन्त चाहिँ बचिरहोस् र यसले दिगोपन पाओस् भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। होस् त, सम्पूर्णमा मेरो।
All of you. Today I feel very proud to speak about a special program that is being organized for us. Myagde Gaupalika Ward number 3 is going to conduct a child-friendly program for all the students in our ward area. A child-friendly place is a place where every children is healthy, happy and respected. It is a place where we can learn, play and grow without a fear. Our wards believe that the future of our country, if we are healthy, educated and confident, our village will also develop. There are different activities included in this program: healthy and hygiene, student rights and safety, environment. This program will only be success if we participate. We should have to respect our teacher, have to come to school regularly and share our ideas. We are the main leader of this program. Ward 3 want to make a Myagde model ward where no children is left behind. I would like to thank you to the Myagde Gaupalika to make child-friendly environment in our school. In the end, I would like to thank you to the chairperson and all the members of Ward 3 for thinking about us. We will study well, we will stay healthy, and we will make Myagde pride. Thank you everyone. Jai Myagde.
धन्यवाद बहिनी प्रकृति पण्डितज्यूलाई आफ्नो अङ्ग्रेजीमा मन्तव्य राखेर गइसक्नु भएको छ। उहाँले आफ्नो वडाको विषयमा, विद्यालयको विषयमा र विद्यार्थीको भूमिकाको विषयमा आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। अब म विद्यार्थीहरूकै मन्तव्यलाई जोड्न चाहन्छु। जनगणपति माविका भाइ रिजन थापाज्यू छिटो आइदिनु होला, हामीसँग समय कम छ। समय कम भए ता बावजुद पनि तपाईँहरूको प्रतिभालाई हामीले समेट्ने प्रयासमा हामी जुटिरहेका छौँ।
त्यस्तै गरेर तयारी अवस्थामा रहिदिनु हुनको लागि सदीक्षा पण्डितलाई पनि म निवेदन गर्न चाहन्छु, तपाईँ नजिकै यहीँ आएर बसिदिनु होला है। आजको कार्यक्रममा म भाइ बहिनीहरूको प्रस्तुतिलाई सकेसम्म समेट्नेछु। म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आसन ग्रहणको क्रममा म्याग्दे गाउँपालिकाका निवर्तमान अध्यक्ष मायादेवी राणा आलेज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्न चाहन्छु र आफ्नो स्पिच को लागि म भाइलाई अनुरोध गरेँ, रिजन भाइ, जनगणपति मावि। हेलो चेक, यसमै भनेर आउँछु।
खुसी रहून् सुखी रहून् सबै बालबालिका, खुसी रहून् सुखी रहून् सबै बालबालिका। सभ्य बनेको छ म्याग्दे गाउँपालिका, सभ्य सुन्दर बनेको छ म्याग्दे गाउँपालिका। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सम्मानित सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न ठाउँबाट पाल्नुभएका प्रतिनिधिहरू र यस सभालाई सम्पन्न पार्नका लागि उपस्थित हुनुभएको अग्रज व्यक्तित्वहरू र विभिन्न विद्यालयबाट पाल्नुभएको गुरुआमाहरू, गुरुबाहरू, साथै मेरा प्यारा प्यारा विद्यार्थी साथीहरूमा म यसै म्याग्दे गाउँपालिका वडा नम्बर 3 अवस्थित श्री जनगणपति माध्यमिक विद्यालयमा अध्ययनरत छात्र रिजन थापा मगरको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2083 साल असार 32 गतेको दिन बिहिबार यस वडा नम्बर 3लाई बालमैत्री वडा शासनयुक्त घोषणामा आफ्नो भनाइहरू राख्न पाउँदा ज्यादैभन्दा ज्यादै खुसी भएको छु। मलाई यो अवसर प्रदान गरिदिनु भएकोमा यस म्याग्दे गाउँपालिका वडा नम्बर 3 का सम्पूर्ण परिवारजनप्रति म हार्दिक धन्यवाद प्रकट गर्दछु। साथै म आफ्ना भनाइहरू अगाडि बढाउनका लागि यस सभाका सम्मानित सभापतिबाट अनुमति लिन चाहन्छु। बालमैत्री समाज निर्माण र बालबालिकाको सर्वाङ्गीण विकासका लागि आवश्यक पर्ने बाल अधिकारका विभिन्न आयामहरूलाई समेटेर 5वटा मुख्य स्तम्भ र 51वटा सूचकहरू निर्धारण गरिएका छन्। यस अन्तर्गत बाल अधिकारको पहिलो र सबैभन्दा संवेदनशील पक्ष बाल बचाउ हो, जसभित्र 14वटा सूचकहरू रहेका छन्। यी सूचकहरूले बाल मृत्युदर घटाउने, कुपोषण सुधार्ने, पूर्ण खोप सुनिश्चित गर्ने र प्रत्येक बालबालिकाको जन्मसिद्ध बाँच्न पाउने अधिकार तथा गुणस्तरीय स्वास्थ्य सेवाको ग्यारेन्टी गर्दछन्। बालबालिकालाई हर प्रकारका जोखिमबाट जोगाउनका लागि बाल संरक्षण स्तम्भ अन्तर्गत 10वटा मुख्य सूचकहरू तय गरिएका छन्, जसले बालविवाहको अन्त्य, बाल श्रम निवारण, सडक बालबालिका व्यवस्थापन र हिंसा तथा शोषण विरुद्ध सुरक्षित वातावरणको निर्माणमा जोड दिन्छन्। उनीहरूको मानसिक, शारीरिक र बौद्धिक क्षमताको प्रवर्धनका लागि बाल विकास केन्द्र, बाल विकास अन्तर्गत 6वटा सूचकहरू निर्धारण गरिएको छ, जसले प्रारम्भिक बाल विकास केन्द्र इसिडीको सुदृढीकरण, गुणस्तरीय शिक्षामा सहज पहुँच र प्रत्येक बालबालिकालाई प्रत्येक विद्यालयमा टिकाउ दरको सुनिश्चितता गर्दछ। यसै गरी बालबालिकासँग सम्बन्धित निर्णय प्रक्रियामा उनीहरूको आफ्नै आवाज र नेतृत्व क्षमता विकासका लागि बाल सहभागिता अन्तर्गत 6वटा सूचकहरू निर्धारण गरिएका छन्, जसले बाल क्लबहरूको गठन र स्थानीय योजना तर्जुमा उनीहरूको सक्रिय सहभागितालाई समेट्छ। यी सबै कार्यहरूलाई दिगो र व्यवस्थित बनाउन 15वटा सूचकसहितको संस्थागत विकास केन्द्र स्तम्भ रहेको छ, जसले बालमैत्री बजेट विनियोजन, बालकोषको स्थापना र बालबालिकाको हक अधिकार सुनिश्चित गर्छ। समग्रमा 51वटा सूचकहरूको सफल कार्यान्वयनले नै हाम्रो बालबालिकाको भविष्य वर्तमान सुरक्षित र उज्जवल बनाउन सक्छ।
हाम्रो म्याग्दे गाउँपालिका वडा नम्बर हाम्रो म्याग्दे गाउँपालिका तहमा हाम्रो म्याग्दे गाउँपालिकामा बालबालिकालाई स्वस्थ र तन्दुरुस्त राख्नका लागि विभिन्न अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरिन्छन्। यहाँ बाल श्रम पूर्ण रूपमा वर्जित गरिएको छ। यहाँ बालबालिकाको हक अधिकार सुनिश्चित गरिएको छ। यहाँ बालबालिकालाई विद्यालय भर्ना अभियान, खोप कार्यक्रम, पोषण, यस्ता विभिन्न क्रियाकलापहरू सुनिश्चित गरिएका छन् भन्दै मेरा समयको प्रतिबन्धले गर्दाखेरि म आफ्ना छोटो भनाइ।
ज्यू, सबैजना मेरो नमस्कार। आजको यस कार्यक्रमको समाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, उपस्थित सम्पूर्णमा मेरो नमस्कार। म्याग्दे गाउँपालिका वडा नम्बर 3 ले आयोजना गर्न लागेको बालमैत्री घोषणा कार्यक्रममा म सदिच्छा पण्डित बालमैत्री सम्बन्धी केही कुराहरू राख्न गइरहेकी छु। बालमैत्री भनेको बालबालिकाको लागि सुरक्षित, स्वच्छ, मायालु र रमाइलो वातावरण बिना डर, तास पढ्न, खेल्न र हरेक कार्यक्रममा सहभागी हुन पाउनु पनि हो। बालबालिकाले आचार संहिता पालना गरी अनुशासित भई मेहनत गरी पठन पाठन गर्नु जरुरी हुन्छ। कोही पनि शिक्षाबाट वञ्चित हुन नपरोस्। म्याग्दे गाउँपालिका वडा नम्बर 3 जस्तै सबै वडाहरू बालमैत्री वडा बनुन् र पसले आधारभूत विद्यालय सधैँ बालमैत्री विद्यालय बन्नेछ। हस्त, धन्यवाद।
छिरबी आधारभूत विद्यालय हो। म बस्ने ठाउँ म्याग्दे–३ किल्चोक हो। आज हाम्रो ओडा बाल मैत्री ओडा घोषणा भएको खुसी अवसर म र विद्यार्थीहरू तर्फबाट आफ्नो भनाइ राख्न पाउँदा गौरव महसुस गरेको छु। बाल मैत्री ओडा घोषणाले हामी बालबालिका आधार सुरक्षित हुने घोषणा, शिक्षा सुरक्षित, सुरक्षा र सङ्गीत सुनिश्चित भएको महसुस गर्न सक्छौँ। यस घोषणाले हामी बालबालिकालाई अझै जिम्मेवारी र आत्मविश्वास वातावरण हुने मद्दत गर्छु। बालबालिकालाई कुनै पनि हाँसी र आफ्नो अधिकारबाट बाँच्न हुन नपरोस्। बाल मैत्री ओडा निर्माण योगदान दिनुहुने ओडा विद्यालय शिक्षक, अभिभावक तथा सम्पूर्णप्रति हार्दिक धन्यवाद व्यक्त गर्छु। हाम्रो ओडा सधैँ बालबालिकाको हक र उज्यालो भविष्यका लागि समर्पित रहोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो मनबाटै यहीसम्म समाप्त गर्छु। धन्यवाद।
यसै वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय दाजु टुकराज अधिकारीज्यू, यसै गरी आजका प्रमुख अतिथि प्रदेश सामाजिक सुरक्षा साथै खेलकुद मन्त्रालयका प्रमुख माया गुरुङज्यू, रेखा गुरुङज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा छिमेकी नगर, व्यासनगर, शुक्लगण्डकी, रिसिङ गाउँपालिकाका प्रमुख अतिथिज्यूहरू र यस ब्यासमा आसीन सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू, वडा 1 देखि वडा 7 सम्मका वडा अध्यक्षज्यूहरू र यहाँ उपस्थित हुनुभएका बालबालिका शाखाका प्रमुखज्यूहरू र वडा सदस्यज्यूहरू, गाउँपालिका सदस्यज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा तथा दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षकज्यूहरूमा म धयारे वडा नम्बर 3 धयारे टोल विकास संस्थाका अध्यक्ष श्री पानु श्रेष्ठ तर्फबाट टोल समिति सम्पूर्ण दयारे टोल सदस्यको तर्फबाट हार्दिक नमस्कार नमन गर्न चाहन्छु। आज साह्रै खुसी रमङ्गको दिन हो। हाम्रो वडा नम्बर 3 ले बालमैत्री घोषणा गर्न सफल भएका छौँ। यसमा साह्रै खुसी र अभङ्ग खुसी लागेको छ र सम्पूर्ण यस बालमैत्री घोषणा सफल हुनका लागि पर्नुहुने सम्पूर्ण गाउँपालिका बालबालिका शाखाका सम्पूर्ण वडा सदस्यज्यूहरू, सम्पूर्ण बाल विकासका बाल क्लबका विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यस आजको कार्यक्रम सफल र भव्यका साथ सफल हुनका लागि हार्दिक शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
गण्डकी प्रदेशका माननीयज्यू र म्याग्दे गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षज्यू र म्याग्दे गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र कर्मचारीज्यूहरू र यस कार्यक्रममा उपस्थित म्याग्दे गाउँपालिका वडा नम्बर 3 का विभिन्न आमा समूहका प्रतिनिधिज्यूहरू, विभिन्न क्लबका प्रतिनिधिज्यूहरू र सम्पूर्ण टोलबाट उपस्थित सम्पूर्ण टोलवासी जनसमुदायहरू र उपस्थित सम्पूर्ण जनसमुदायहरूमा म्याग्दे गाउँपालिका नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आज सर्वप्रथम त म्याग्दे गाउँपालिकाले विभिन्न विषयमा सामाजिक विकासको कार्यमा विभिन्न असल अभ्यास कार्यक्रमहरू गर्दै म्याग्दे गाउँपालिकालाई एउटा असल गाउँपालिका बनाउनलाई महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ र यस कार्य गरे बापत राष्ट्रिय स्तरबाट पनि विभिन्न पुरस्कारहरू हात पार्न सफल भइराख्नु भएको छ। यस मामलामा सर्वप्रथम म्याग्दे गाउँपालिकाको सम्पूर्ण टिमलाई हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। र आज म्याग्दे गाउँपालिकामा पहिलो चरण 3 नम्बर वडामा बालमैत्री कार्यक्रम घोषणा भइरहेको छ। आज यस बालमैत्री घोषणा कार्यक्रमले 3 नम्बर वडाका सम्पूर्ण बालबालिकाहरूको भविष्य सुनिश्चित रहोस् र सम्पूर्ण बालबालिकाहरूले असल शिक्षा, असल अभिभावकत्व र असल सबै कुराहरू प्राप्त गर्न सक्नुहोस्। शुभकामना दिँदै यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद, अभिवादन।
धन्यवाद नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षज्यू। अबको क्रममा आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि नेकपा एमाले म्याग्देका अध्यक्षज्यूलाई अनुरोध गर्दै तयारी अवस्थामा रहिदिनु हुनको लागि नेपाली काङ्ग्रेस म्याग्देका सभापतिज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। आफ्नो अत्यन्त छोटोमा राखिदिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, प्रदेश सांसदज्यू, विभिन्न छिमेकी पालिकाबाट आउनुभएका प्रमुख उपप्रमुखज्यूहरू, म्याग्दे गाउँपालिकाका प्रमुख उपप्रमुखज्यूहरू, विभिन्न सङ्घ संस्था, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका उपस्थित महानुभावहरू र ड्यासमा रहनुभएका राजनीतिक पार्टीका साथीहरू र उपस्थित 3 नम्बरवासी जनसमुदायहरू, आज म पनि यही 3 नम्बर वार्डको भएको हुनाले अत्यन्त खुसी महसुस भएको छ, किनकि हाम्रो वार्ड तनहुँ जिल्लाकै पहिलो र म्याग्देको पनि पहिलो एउटा यो बालमैत्री स्थानीय घोषणा भएको कार्यक्रममा यहाँहरूसँग दुई शब्द राख्न पाउँदा म नेकपा एमालेको तर्फबाट र एमाले तर्फ, गाउँ कमिटीको तर्फबाट र व्यक्तिगत तर्फबाट अति हर्षित हुँदै यहाँहरू समक्ष नमस्तेको गर्न चाहन्छु। सबैलाई नमस्कार। आज हामी यस स्थलमा यो वार्डलाई बालमैत्री घोषणा गर्दैछौँ, तर यसको पूर्ण कार्यान्वयन भए पछाडि एक वर्ष पछाडि अथवा 2-3 महिना पछाडि यसको रिजल्ट अवश्य हामी दिलाउन सक्नुपर्नेछ। म यहाँहरू समक्ष एउटा सानो घटना प्रस्तुत गर्दै बिदा हुन चाहन्छु। विकासशील देशहरूमा एकजना दुईजना बच्चा त्यस्तै सिँढीमा खेलिरहेका थिए, बालुवा। अनि त्यो घरधनी आए। घरधनी आएर उसले बच्चालाई केही पनि भनेन। उसले सिधै पुलिसलाई फोन गर्यो। पुलिस आए। पुलिस आएर पनि बच्चालाई केही नभनिकन उसको बाबुआमालाई खबर गरेर बाबुआमालाई जरिवाना गरे। अब त्यो एउटा अनुशासित ढङ्गबाट हामी चल्न सक्यौँ भने वास्तवमा हाम्रो यो हामीले जुन घोषणा गरिराखेका छौँ यो अवश्य नै सफल हुन्छ भन्ने कुरा राख्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
वडा नम्बर 3 को आफ्नै प्राङ्गणमा भव्य स्वागत पनि गर्न चाहन्छु। बालमैत्री घोषणा कार्यक्रम निकै राम्रो कार्यक्रम छ। यो बालमैत्री घोषणा कार्यक्रम यहाँसम्म लिएर आउनको लागि अहोरात्र खट्नुहुने सरकारवाला सबैलाई धन्यवाद दिन चाहन्छु। बालबालिका भविष्यका कर्णधारहरू हुन्। यिनीहरूलाई जस्तो बनाउने भन्यो, जस्तो बनाउन सक्यो त्यस्तै बन्छ। काँचो माटोको आकार जस्तो बनाउने भने त्यस्तै बन्न सक्छ। यिनीहरूलाई शिक्षा स्वास्थ्यमा बेलामा राम्रोसँग हामीले दिन सक्यो भने यिनीहरूले समाज परिवर्तन गराउन सक्छ, समाज राम्रो गराउन सक्छ, देश विकासमा अहम भूमिका खेल्न सक्छ। यो उमेर भनेको आधारशीलताको उमेर हो। यो उमेरमा आधारशीलताको शिक्षा स्वास्थ्यमा 90% भनिन्छ, 80 देखि 90% बाल यो उत्तर बाल्यावस्था र बाल्यावस्थामा पूर्व बाल्यावस्थाको उमेर भनेको लगभग 9-10 वर्षको उमेरमा 90% सम्म बुद्धि पसिसकेको हुन्छ। त्यसकारणले यो बेलामा राम्रो हामीले बालबालिकालाई शिक्षा स्वास्थ्यमा राम्रो व्यवहार गराउन सक्यो, नीति निर्माणमा नैतिकवान बनाउन सक्यो, आचरण व्यवहार राम्रो सिकाउन सक्यो, चरित्रहरू राम्रो राम्रा कुराहरू सिकाउन सक्यो भने भविष्य पनि राम्रो बन्न सक्ने सम्भावना भएको हुनाले यो बेलामा हामीले बालबच्चाहरूलाई शारीरिक रूपमा तन्दुरुस्त, संवेगात्मक रूपमा तन्दुरुस्त बनाउन सक्ने सम्भावनाहरू रहन्छ। त्यस कारणले गर्दा यो त भयो बालमैत्री बनाउनको लागि विभिन्न किसिमका भूमिकाहरू हामी निर्माण गर्न सक्छौँ, गरिन्छ पनि, तर धेरै चुनौतीहरू छ आचरणमा, व्यवहारमा। हामी यी घरमा चाहिँ यी केटाकेटीले के जानेका छन्, यी केटाकेटीले के जानेका छन् भनेर यिनीहरूलाई कति पनि नगन्ने। हाम्रो परम्परा आफ्नै घरमा, मेरै घरदेखि तपाईँहरू सबैको घरमा यी केटाकेटीले केही पनि जान्दैनन्, यिनले बुद्धि छैन यिनीहरूको भन्ने खालको कुराहरू हुन्छ। गम्भीर हुँदैनन्, उनीहरूलाई लागेको कुराहरू गम्भीर पनि हुँदैन, हामी गम्भीर हुँदैनौँ, यिनले केही जानेको छैन भनिन्छ। हामी सामान्य एउटा फेसबुक तलमाथि भयो, युजर नेम पासवर्डहरू बिग्रियो बिर्सियो भने ए बाबु ल त, ए नानी ल त, यो बनाइदे त भन्छ, उनीहरूसँग सोधिन्छ। तर हामीले उनीहरूका जायज कुराहरू, शिक्षा स्वास्थ्यमा उठाएका जायज कुराहरू भन्यो भने हामीले चाहिँ गम्भीर बनिँदैन। त्यस कारणले गर्दा हाम्रो आचरणबाट, हाम्रो व्यवहारबाट बालमैत्री बनाउनको लागि घर घरबाट, टोल टोलबाट, गाउँपालिकाबाट, वार्ड वार्डबाट चाहिँ यो कार्यक्रमहरू गराउनु पर्ने हुन्छ। जस्तै बालमैत्री घोषणा गर्नको लागि निःशुल्क शिक्षा दिनुपर्ने हुन्छ। निःशुल्क शिक्षा छ व्यवहारमा, अस्ति पनि हामीले घोषणा गरियो, धेरै चुनौतीका कुराहरू छ। निःशुल्क शिक्षा भनियो, हामी फीहरू लिइरहेको छ। फीहरू नलिनको लागि पनि हामीले अस्ति राजनीतिक दलको तर्फबाट पनि धेरै कुराहरू सुझावहरू दिएका छौँ। त्यस कारणले आगामी दिनमा यो बालमैत्री घोषणा कार्यक्रम गर्नु मात्रै ठुला कुरा होइन, यो घोषणा गरेको कार्यक्रम अक्षरश घर घरमा बालबालिकाको अधिकार, बालबालिकामा हुने हिंसाहरू र उनीहरूलाई शिक्षा स्वास्थ्यमा घर घरबाट गरिने व्यवहारहरू एकदमै राम्रो सकारात्मक हुँदै जाओस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
छिमेकी पालिकाका प्रमुख एवं उपप्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू र आज भाग्यमानी वडाका आदरणीय बाल बालिका विद्यार्थी भाइबहिनीहरू र विद्यार्थी भाइबहिनीहरूका अभिभावकज्यूहरू सम्पूर्णलाई आज यो गौरवको दिनमा तपाईहरूले यो गाउँपालिकाको वार्ड नम्बर 3बाट सुरुवाती दिन सुरु भएको छ, जुन बालमैत्री वडा घोषणा। यसका निम्ति म यो कार्यक्रम जुन सुरुवाती गरेर यो कार्यक्रमका निम्ति 2079 सालदेखि गाउँपालिकाको यो वडाले तयारी स्वरूप गरेको भन्ने अब कार्यक्रमहरू गर्दै गरेको अगाडि बढाएको हामीले परिणाम र एउटा सूचकमा हामीले देख्यौँ। 51 सूचकहरूलाई परिणाममुखी अवस्था बनाउँदै जाँदा आज यो दिनसम्म आइपुगेको छ। त्यसै कारण म्याग्दे गाउँपालिका हालसालै मात्र पनि नेपाल राज्यभरि, सङ्घीय राज्य नेपालभरि 13वटा गाउँपालिका नगरपालिका मध्ये बालमैत्री घोषणा अथवा बाल श्रममुक्त घोषणा एउटा चाहिँ पालिका सम्पन्न भएर एउटा प्रमाणपत्र पुरस्कार र एउटा चाहिँ आफ्नो सम्मान पाउने एउटा जुन चाहिँ अवसर पाएको थियो। हाम्रो 2 हप्ता अगाडि हाम्रो गाउँपालिकाले यो यतातिर सम्मान प्राप्त गरेको थियो भने आज यो काम यो थालनी यहाँबाट सुरु भएको छ र यसका वार्ड नम्बर 1 देखि वार्ड नम्बर 7 सम्मका सम्पूर्ण वडाहरू यो बालमैत्री बन्दै जाओस्। यसका निम्ति आवश्यक सूचकहरू, आवश्यक चरणहरू पार गर्दै जुन विभिन्न चरणहरूलाई पार गर्दै गाउँपालिका र वडाले यहाँसम्म आएको छ, यो एउटा हामीले भाग्यको एउटा अवस्था पनि हो। यसका निम्ति आदरणीय म्याग्दे वार्ड नम्बर 3 वासी तपाईँहरू आदरणीय बुद्धिजीवी जुन एउटा जनसमुदाय हुनुहुन्छ, तपाईँहरूले गाउँपालिका र वडालाई त्यो तपाईँले सहयोग, सद्भाव र यी कार्यक्रम गर्नका निम्ति तपाईँहरूले आवश्यक कामहरूका निम्ति पनि जुन सहयोग गर्नुभयो, आगामी दिन यसरी नै यस्तै विकासका निम्ति यस्ता खालका सहयोगी हातहरू अझै अगाडि बढाउनु हुन विशेष अनुरोध गर्दै धन्यवाद दिन चाहन्छु। बाल सहभागिताको अवस्था विभिन्न समितिमा 22 जना बालबालिकाहरू अब आबद्धता भएर गाउँपालिकाको विभिन्न समितिहरूमा क्रियाशील भएको एउटा सूचकले देखिन्छ। यसका निम्ति पनि म विशेष गरेर गाउँपालिकाले यो कदमका निम्ति म हार्दिक धन्यवाद गाउँपालिका दिन चाहन्छु। सहभागिताका निम्ति अब यो नयाँ उमेर समूह अल्फा, अल्फा बिटा र जेनजी समूह र जेन एक्स समूहले त्यो अभिभावकत्व गरेर जेन जुन अल्फा र अल्फा बिटा र तपाईँको जेनजी समूह छ, यसका विकासका निम्ति यिनलाई बाल अधिकार र बाल अधिकार सुनिश्चितताका निम्ति पहल कदमी गर्नुपर्ने चाहिँ हामी जेन एक्स र जेन जेड जुन समूह हाम्रो अभिभावक छौँ त्यसको विशेष भूमिका रहन्छ। हामीले कुन बाटोमा जेनजी समूहलाई लान्छौँ अथवा अल्फा समूहलाई हामीले समाजमा डोर्याउँछौँ, त्यतातिर हामीले गर्ने कदम, हामीले गर्ने कार्यक्रमले त्यतातिर अब दिशा निर्देश गर्छ। यो नीतिगत कुरा र नीतिगत कुरा बनाउँदै संस्थागत रूपमा यसलाई सम्पन्नताका निम्ति गाउँपालिका र सिँगै प्रदेश र सङ्घीय सरकार पनि यतातिर नेपाल भरिका बालमैत्री एउटा अवस्था बनोस्, जसले संयुक्त राष्ट्रसङ्घको मान्यता पनि प्राप्त गर्न सकोस् भन्ने पनि म यहाँबाट आह्वान गर्न चाहन्छु। यसका निम्ति उद्देश्य लिएर अनुसन्धान, विश्लेषण, लक्ष्य, परिणाम, प्रभाव र सहभागिता यी सबै अवस्थाबाट न्याय सहितको विषयवस्तुहरू बालबालिकाको हितमा हामीले अगाडि बढाउनुपर्छ। भावनामा बहकिएर होइन, कार्यान्वयनमा पक्षपाती पूर्ण व्यवहार नहुने प्रतिबद्धता सहितको नियम बन्न जरुरी छ। नेपाल र नेपालीको प्रतीक्षारत समय पनि यही हो। यसतर्फ लाग्न सम्पूर्ण सरकार, सम्पूर्ण चाहिँ म्याग्देवासी, सम्पूर्ण तिनै तहका सरकार, राजनीतिक पार्टी, सरकार समूह, नागरिक समाज, अन्तर्राष्ट्रिय समुदाय सम्पूर्णलाई यो बालमैत्री नेपालको एउटा अभियानमा साथ र सहयोगका निम्ति माग गर्दै म आफ्नो यो बालमैत्री घोषणा वडा घोषणाको जुन कार्यक्रममा मेरो शुभकामना यहाँ अन्त गर्छु। हस्, नमस्कार। नेपालको जय होस्, जय घन्टी।
प्रतिनिधित्व गरेर पाल्नुभएका विभिन्न तहका प्रतिनिधिज्यूहरू र विभिन्न नगरपालिकाबाट पाल्नुभएका अध्यक्ष एवं उपाध्यक्षज्यू र विभिन्न पालिकाबाट पाल्नुभएका आदरणीय अध्यक्ष एवं उपाध्यक्षज्यू र व्यासमा आसीन सम्पूर्ण यसै म्याग्दे गाउँपालिकाका वडा अध्यक्षज्यूहरू र विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू र व्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत यस कार्यक्रममा भव्य सफल पार्न पाल्नुभएका यस वडाका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्व लगायत सम्पूर्ण महानुभावज्यूहरू र पत्रकारज्यू र यस सुरक्षाकर्मीमा खटिनुभएका आदरणीय सुरक्षाकर्मीज्यूहरू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र गाउँपालिकाको कार्यपालिकाको तर्फबाट र यसै वडाको वडा सदस्य र सामाजिक विकास समितिको उपसंयोजकको तर्फबाट हार्दिक स्वागत गर्दै न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। र आज हामी एक अति नै महत्त्वपूर्ण दिनमा हामी उपस्थित भएका छौँ। आज एक म्याग्दे गाउँपालिकाको ऐतिहासिक दिन पनि रहेको छ, किनकि हाम्रो तनहुँ जिल्लामा पहिलो म्याग्दे गाउँपालिका रहेको छ कि वडा बाल मैत्री स्थानीय शासन घोषणा गर्न सफल भएका छौँ। र आज जति पनि यहाँ हामीले कार्यक्रम सफल पार्न जति पनि यहाँ म्याग्दे गाउँपालिकादेखि लिएर यहाँ वडाका सम्पूर्ण जति पनि सरकारहरूले सहयोग गर्नुभएको छ, विशेष धन्यवाद पनि दिन चाहन्छु। हामी नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 अनुसार म्याग्दे गाउँपालिकाको स्थानीय शासन कार्यविधि 2079 अनुसार 51वटा सूचकहरू पार गरेर हामीले आज यो म्याग्दे गाउँपालिका स्थानीय शासन वडा घोषणा गर्न सफल भएका छौँ। र यसरी नै 51वटा सूचक मध्येमा सेवा प्रवाहमा हामीले 36वटा सूचकलाई पार गरेका छौँ भने संस्थागत विकासमा 15वटा सूचकलाई पार गरेर हामीले 51वटा सूचक पार गरेका छौँ। र यीमध्ये निकै नै महत्त्वपूर्ण चाहिँ 4वटा मुख्य क्षेत्रहरू रहेका छन्, जस्तै बाल बचाउ अघि सबैजना बालबालिकाले कति मिठो पनि भनिसक्नु भएको छ र बाल संरक्षणको 10वटा, बाल विकासको 6, बाल सहभागिताको 6 गरेर हामीले यी सबै 51वटा सूचक सफल बनाउन 51वटा सूचक चाहिँ सफल बनाउनको लागि चाहिँ हामीले पार गरेर आएका छौँ। र यसरी नै हाम्रो यो 51वटा सूचक सफल बनाउने मूल संरचना भनेको नै हामी अन्तिम जिम्मेवारी हाम्रो स्थानीय तहको र स्थानीय सरकार र वडाको लगायत टोलको लगायत विभिन्न छर छिमेक सबै सरकारवालाहरूको रहनेछ। यसरी नै आज हामीले बालमैत्री स्थानीय शासन वडा घोषणा जति सफल पार्न खुसियालीमा हामी सहभागी भएका छौँ, त्यसरी नै आगामी दिनमा निरन्तरता दिनको लागि सबै सरकारवालाहरूले सहयोग गर्नुहुनेछ भन्ने म पूर्ण विश्वस्त छु। र यसरी नै आगामी दिनहरूमा निरन्तरता दिनको लागि सबैजनाले अगाडि बढ्नको लागि हामी साथ सहयोग र सपोर्ट गरेर अगाडि बढ्नको लागि साथ दिनुहुनेछ भन्ने अपेक्षाका साथ मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
कार्यक्रम सञ्चालक आकाश गुरुङज्यू, आजको विशेष कार्यक्रम म्याग्दे गाउँपालिका वडा नम्बर 3 लाई बालमैत्री वडा घोषणा कार्यक्रम सुरुवात हुन गइरहेको छ। यस कार्यक्रमका आदरणीय अध्यक्ष म्याग्दे गाउँपालिका सामाजिक विकास समितिका संयोजक आदरणीय टुकराज अधिकारीज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश माननीय मन्त्री सामाजिक विकास तथा युवा तथा खेलकुद मन्त्री आदरणीय रेखा गुरुङज्यू, गण्डकी प्रदेश माननीय सदस्य श्यामराजा महतज्यू, यस कार्यक्रममा पाल्नुभएका ब्यास नगरपालिका, शुक्ला गण्डकी नगरपालिका, भीमा नगरपालिका र भानु नगरपालिकाका आदरणीय अध्यक्षज्यू, म्याग्दे गाउँपालिका, रिसिङ गाउँपालिका, घिरिङ गाउँपालिका, देवघाट गाउँपालिका, बन्दीपुर गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, म्याग्दे गाउँपालिकाका उपाध्यक्षज्यू, रिसिङ गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू, यस कार्यक्रममा पाल्नुभएका जिल्ला प्रशासन कार्यालय तनहुँका सहायक प्रमुख जिल्ला अधिकारीज्यू, यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनका लागि पाल्नुभएका म्याग्दे गाउँपालिकाका निवर्तमान गाउँपालिकाका अध्यक्षज्यू, म्याग्दे गाउँपालिका अन्तर्गत रहनुभएका सम्पूर्ण वडाका वडा अध्यक्ष मित्रहरू, कार्यपालिका सदस्यज्यूहरू, यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथि, आमन्त्रित अतिथिज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यो टोललाई बालमैत्री घोषणा कार्यलाई सफलीभूत पार्नका लागि यो वडाबाट पाल्नुभएका सम्पूर्ण टोल विकास संस्थाका सम्पूर्ण टोल विकास समिति, आदरणीय आमा समूह, युवा क्लब लगायत विभिन्न सङ्घ संस्था लगायत विभिन्न विद्यालयका प्रधान अध्यापक, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू लगायत यो सामाजिक क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएर यो कार्यमा पनि हामी पनि समाहित हुनुपर्छ भन्ने उद्देश्यका साथ आजको यो महत्त्वपूर्ण कार्यक्रमलाई समय दिएर यहाँ पाल्नुहुने सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्रत्येक विद्यालयबाट प्रतिनिधित्व गर्ने मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, म म्याग्दे गाउँपालिका वडा नम्बर 1 को अध्यक्ष र समग्र म्याग्दे गाउँपालिकाको एउटा प्रतिनिधिको नाताले यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत स्वीकार दिनुहोला। आज असाध्यै हामी महत्त्वपूर्ण क्षणमा छौँ। म्याग्दे गाउँपालिकाले भर्खरै नेपाल अधिराज्यमा 753वटा स्थानीय तह भएकोमा जम्मा 13वटा मात्रै स्थानीय तहलाई बालश्रम मुक्त घोषणा गरेको परिप्रेक्ष्यमा 8औं नम्बरमा सुरक्षित हुन पुगेको छ। यो कार्य एउटा अतुलनीय छ। सरकारले गरेको मूल्याङ्कन, स्थानीय तहले गरेको कामको प्रकृतिलाई मध्यनजर गर्दै, त्यसलाई अनुगमन गर्दै, त्यसको मूल्याङ्कनको आधारमा जुन म्याग्दे गाउँपालिकालाई पनि 8औं स्थानमा राख्न हामीलाई एउटा महत्त्वपूर्ण अवसर प्रदान भयो। म नेपाल सरकारलाई पनि हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसको साथसाथै म्याग्दे गाउँपालिकाले 2079 सालदेखिको अनवरत रूपमा यो बालमैत्री म्याग्दे गाउँपालिकालाई बालमैत्री गाउँपालिका घोषणा गर्नका लागि लागिरहेको थियो। त्यसमा हामीले अहिले प्रारम्भिक चरणमा म्याग्दे गाउँपालिकाको यो वडा नम्बर 3 लाई अगाडि प्रस्तावित रूपमा अगाडि सारेर हामीले निर्धारित सूचकहरूलाई पार गर्दै जहाँ जुन ठाउँमा आउनका लागि हामीलाई जिल्ला समन्वय समितिले यो एउटा महत्त्वपूर्ण अवसर प्रदान गर्यो। म जिल्ला समन्वय समिति तनहुँलाई पनि हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ बाल अधिकार लगायतका धेरै कुराहरू भाइ बहिनीहरूले राख्नुभयो। म जुन जुन भाइ बहिनीहरूले राख्नुभयो आफ्ना हक अधिकारलाई जसरी सुनिश्चित गर्नका लागि महान बाणीबाट यहाँहरूले प्रस्तुत गर्नुभयो, उहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। र आजका दिनमा तपाईँहरू जसरी लाग्नु भएको छ, भोलिका दिनमा पनि यो वडा नम्बर 3 लाई मात्रै बालमैत्री घोषणा मात्रै होइन, हामीले म्याग्दे गाउँपालिकाका अरू 6वटा वडालाई पनि एउटा बालमैत्री गाउँपालिका घोषणा गर्नका लागि तपाईँहरू सदा लाग्नुहुनेछ। त्यो अभियानलाई तपाईँहरूले सदा साथ दिनुहुनेछ। यस क्षेत्रमा रहनुभएका म्याग्दे गाउँपालिका अन्तर्गत रहनुभएका सम्पूर्ण टोली विकास संस्था, आमा समूह लगायतका सम्पूर्ण सङ्घ संस्थाहरूले पनि यो अभियानलाई निरन्तर रूपमा म्याग्दे गाउँपालिकालाई प्रत्येक वडामा बालमैत्री बनाएर गाउँपालिकालाई नै बालमैत्री गाउँपालिका घोषणा गर्नका लागि तपाईँहरू लाग्नुहुनेछ भन्ने हार्दिक शुभकामना दिँदै यो अभियानलाई निरन्तर रूपमा तपाईँहरूको साथ सहयोग रहनेछ भन्दै मैले यहाँहरूलाई अनुरोध गर्दै यो म्याग्दे गाउँपालिकालाई जसरी तपाईँहरूको साथ सहयोगले म्याग्दे गाउँपालिकाका सम्पूर्ण कार्य प्रगतिहरू, कार्य योजनाहरू, विकास निर्माणका हामीले सोचेका भन्दा बढी कामहरू अगाडि बढिरहेका छन्, ती गन्तव्यहरूलाई पनि तपाईँहरूले साथ सहयोग दिनका लागि यहाँ यो मञ्चबाट मैले हार्दिक अनुरोध गर्दै यो कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
भुल्न आज अलिकति स्वर चाहिँ मिलेको छैन, तैपनि है। हे भुल्न हुन्न पुरानो संस्कार, सर्वप्रथम सबैलाई नमस्कार। चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास, मनै चुडी लाने माया कता छ, है मनै चुडी लाने माया कता छ। धन्यवाद छ कार्यक्रम सञ्चालक सरलाई। म्याग्दे गाउँपालिका वडा नम्बर 3 बालमैत्री घोषणा कार्यक्रममा सभापति गरिराख्नुभएका यसै वडाका वडाध्यक्षज्यू र आजका प्रमुख अतिथि गण्डकी प्रदेश माननीय युवा तथा खेलकुद मन्त्रीज्यू र भीमार नगरपालिकाका प्रमुखज्यू, शुक्ला गण्डकी नगरपालिकाका प्रमुखज्यू, जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, यसै म्याग्दे गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत यस मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिगण लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आफ्नो व्यक्तिगत तर्फबाट र सिङ्गो सिंह गाउँपालिकाको तर्फबाट सम्पूर्णलाई हार्दिक नमस्कार, जय नेपाल, झोरले भन्न चाहन्छु, स्वीकार्नुहोस्। र एकदमै खुसी लागिराखेको छ, अलिकति ढिलो भए कार्यक्रममा आउन, त्यसमा म आयोजकप्रति क्षमा पनि माग्न चाहन्छु। र यो हाम्रो तनहुँ जिल्लाको पहिलो काम म्याग्दे गाउँपालिकाले नमुना काम गर्नुभएको छ। यसको लागि म आफ्नो व्यक्तिगत तर्फबाट र सिङ्गो सिंह गाउँपालिकाको तर्फबाट र सिङ्गो तनहुँको गण्डकी प्रदेशकै तर्फबाट यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो काम गर्न भन्नलाई सजिलो छ, काम गर्न गाह्रो छ। यो काम गर्न निकै कठिन पनि पक्कै भयो। यहाँहरूले कठिनको बावजुद पनि यो काम सम्पन्न गर्नुभएको छ, नमुना बन्नुभएको छ। र हामी आगामी दिनमा सबै गाउँपालिका नगरपालिकाले पनि यस्तो काम गर्नुपर्छ, गर्नेछौँ भन्ने प्रतिबद्धताका साथ अब हाम्रो कार्यकाल धेरै पनि छैन, तैपनि हाम्रो कार्यकालमा यो काम गर्नलाई हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने प्रतिबद्धताका साथ मेरो हिजो मात्र एउटा तिजको गीत पनि रिलिज भएको छ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी उपस्थितहरूलाई जानकारी पनि गर्दै प्रेम दिवस घरतीको युट्युब च्यानलमा मेरो नाच खुरुकै भन्ने तिजको कोसेली पनि आएको छ, लगायत मेरो फेसबुकमा पनि आइसकेको छ। मलाई आशा छ सम्पूर्णले मेरो गीतलाई मन पराइदिनु हुनेछ, लाइक सेयर कमेन्ट पनि गर्नुहुनेछ भन्ने आशा अपेक्षाका साथ फेरि आगामी दिनहरूमा पनि यहाँहरूसँग यसरी नै कार्यक्रमहरूमा भेटघाट हुने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय म्याग्दे गाउँपालिका।
टुकराज अधिकारीज्यू, हाम्रा प्रमुख अतिथि गण्डकी प्रदेशका बालबालिका महिला युवा तथा खेलकुद मन्त्रालयको मन्त्री रेखा गुरुङज्यू, ब्यासमा आसीन हाम्रो पालिकाले निमन्त्रणा गरेर पाल्नुभएका सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा प्रतिनिधिज्यूहरू र हाम्रा सातै वडाका वडाध्यक्षज्यूहरू, पूर्व कर्मचारीज्यूहरू, सम्पूर्ण हाम्रो म्याग्दे गाउँपालिका दाजुभाइ दिदीबहिनी र विशेष गरेर वडा नम्बर 3 का वडाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिला म हाम्रो वडा नम्बर 3 वडालाई म हार्दिक बधाई दिन चाहन्छु। यो टुकराज सरलाई धेरै धेरै बधाई दिन चाहन्छु। एउटा कार्यक्रममा सँगै थियौँ, त्यो बेलामा कार्यक्रममा तपाईँ आउनुपर्छ दिदी भनेर जुन निम्तो गर्नुभयो आत्मीयताको साथ, त्यसको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हामी म्याग्दे गाउँपालिका हरेक सुशासन विकास हरेक कार्यक्रमका लागि अरू पालिकासँग कम्पिटिसन गर्दै आएका थियौँ र यो बालमैत्री घोषणा गर्न पनि हामी तनहुँ जिल्लामा फर्स्ट भएका छौँ र 7वटा वडामा 3 नम्बर वडा पहिला भएको छ। यो सबै हाम्रो खुसीको कुरा हो, गौरवको कुरा हो र अघि नै भाइ बहिनीहरूले आफ्ना शुभकामना भावनाहरू व्यक्त गर्नुभएको छ, जो त्यो सबैलाई शिक्षामूलक आएको छ। र यो सफल गर्नका लागि सिङ्गो म्याग्दे गाउँपालिका टिमको सक्रिय भूमिकालाई पनि म सराहना गर्न चाहन्छु। र यहाँ म निवर्तमान भए पनि म सधैँ पालिकाकै मान्छे के अरे सदस्य हुँ जस्तो लाग्छ र जहिले पनि जहाँ पनि सहयोग र साथ दिन चाहन्छु। माननीय मन्त्री रेखा गुरुङजी एक हिसाबले मेरो बहिनी हो, म दिदी, तर तपाईँलाई निम्तो गर्नुभएको छ म्याग्दे गाउँपालिकालाई बाल मैत्रीको लागि, बालबालिका लागि तपाईँले यहाँ के सहयोग गर्नुहुन्छ त्यो प्रतिबद्धताका साथ टेबल ठोकेर यहाँका बालबालिकाहरूलाई उत्साहपूर्वक दिनुहोला भन्ने आश पनि गर्दछु। र उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। जो म्याग्दे गाउँपालिका वडा नम्बर 4 को लाली गुराँस आमा समूहका लागि 10 लाख रुपियाँ विनियोजन गर्नुभएको छ कि हामी निवेदन दिन जाँदा उहाँले एउटा पोजिटिभली मन्त्री भइकन पनि केही पनि घमण्ड नगरिकन एउटा सरल भाषामा हुन्छ दिदी म सकेसम्म सहयोग गरौँला भन्नुभएको थियो र त्यो बाचा पुरा गर्नुभएको छ। यहाँका आमासम्म दिदीबहिनीहरू, हाम्रो महिलाहरूको आमा आउनु भएको छ, तपाईँहरूले भेट्नुहोस्, तपाईँहरूको के समस्या छ भन्नुहोस्। युवाहरू विद्यार्थीहरूले पनि उहाँ मन्त्रीलाई भन्दै गर्नुहोस्। र उहाँले आज हाम्रो यो म्याग्दे गाउँपालिकाको आँगनमा आएर एउटा हाम्रो शान, एउटा हामीलाई गौरव बढाइदिनु भएको छ, यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र बालबालिकाको बारेमा कुरा गर्दाखेरि म पुरानो कुरातिर जान चाहन्छु कि पहिला पहिला कसैले नखाएको खानेकुरा केटाकेटीले खान्छन्, कसैले मन नपरेको लुगा केटाकेटीले लाउँछन्, यस्तो चलन थियो। तर जब जब बाल अधिकारका कुरा, बालबालिकाको हक हितको कुरा आउँदै गऱ्यो, अहिले हामीले बालबालिकालाई छुट्टै चेन्ज गरेका छौँ कि असल खाना, के अरे भिटामिनयुक्त खाना, राम्रो पोसाक, हरेक विद्यालयहरूमा बालमैत्री धारा, बालमैत्री टोयलेट, बालमैत्री अस्पतालहरू, यो सबै हामी सुधारको अगाडि बढ्दैछौँ। र जे होस् आज हामी धेरै खुसी छौँ। यो वडा नम्बर 3 लाई फेरि ताली बजाएर तपाईँहरूले धन्यवाद दिनुहोला भन्ने म आश गर्छु। बेसरी बजाउनुहोस्, खुसी लागेन? हस्, धन्यवाद। र यति भन्दै म फेरि पनि पालिकाका अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण हाम्रो म्याग्दे गाउँपालिका टिमलाई हार्दिक बधाई दिँदै अब पनि फेरि 6वटा वडाको तुरुन्तै घोषणा होस् भन्ने शुभकामना दिँदै यो कार्यक्रमको सफलताको लागि हार्दिक शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
आयोजना गरिएको यो बालमैत्री स्थानीय शासन युक्त वडा घोषणा कार्यक्रमको सभा अध्यक्ष एवं यस वडा नम्बर 3 का वडा अध्यक्षज्यू, आजको यस कार्यक्रमको प्रमुख अतिथि गण्डकी प्रदेश सरकारको माननीय मन्त्री रेखा गुरुङज्यू, यस कार्यक्रमको विशिष्ट अतिथि गण्डकी प्रदेशका सभा सदस्यज्यू, मञ्चमा आसीन रहनुभएका तनहुँ जिल्ला स्थित स्थानीय तहहरू नगरपालिकाका नगर प्रमुख, उपप्रमुखज्यू, गाउँपालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यू, म्याग्दे गाउँपालिकाका विभिन्न वडाका वडा प्रतिनिधिज्यूहरू, मञ्चमा आसीन रहनुभएका शिक्षक, गुरुहरू, गुरुआमाहरू, विद्यार्थी भाइ बहिनीहरू, विभिन्न टोल विकास संस्थाका अग्रज महानुभावहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार। वास्तवमा यो बोल्ने क्रममा म धेरै विषयवस्तुतर्फ जाँदैन, तर सामान्य अब यहाँ अगाडि केही राख्दाखेरि समग्र जनसङ्ख्याको 18 वर्ष मुनिको बालबालिका हेऱ्यो भने 44% भन्दा बढी जनसङ्ख्या रहेको, 16 वर्षभन्दा मुनिका बालबालिका हेऱ्यौँ भने 39% भन्दा बढी बालबालिका रहेको, यिनीहरूको महत्त्व, यिनीहरूको विकास, यिनीहरूको वृत्ति विकास र सर्वाङ्गीण विकासको लागि सोचेर जुन यो कार्यक्रम आयोजना गरिएको छ, जुन उद्देश्यका साथ बालमैत्री स्थानीय शासनको सुरुवात 2068 सालबाट सुरुवात भएको थियो र 2087 सालसम्म देशभरिका सबै स्थानीय तहहरू बालमैत्री स्थानीय शासन लागू हुने सरकारको कार्यक्रम छ। त्यही कार्यक्रम अन्तर्गत अघि नै भन्नुभयो, म्याग्दे गाउँपालिका तनहुँ जिल्लाको म्याग्दे गाउँपालिकाको वडा नम्बर 3 कार्यालयले तनहुँ जिल्लाका अन्य पालिका र वडामा सुरु नहुँदै यो बालमैत्री स्थानीय शासन युक्त वडा घोषणा गर्ने जुन कार्यक्रम राखेको छ, यसको लागि त सर्वप्रथम यो वडा नम्बर 3 को कार्यालय म्याग्दे गाउँपालिकालाई हार्दिक बधाई ज्ञापन गर्दछौँ। यस्तो भव्य कार्यक्रममा हामीलाई आमन्त्रण, जिल्ला प्रशासन कार्यालयले आमन्त्रण गरेर आफ्नो शुभकामना मन्तव्य राख्न दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। वास्तवमा यो बालबालिकाको अधिकारसँग सम्बन्धित जोडिएर बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 86 1989 देखि लिएर नेपालको संविधान 2072, नेपालका विभिन्न संविधानहरूका विभिन्न उसले व्यवस्था गरेको छ। त्यस्तै बाल अधिकार सम्बन्धी ऐन 2075 अहिले 80 छ। यी ऐन कानुन र यी संविधानले दिएका अधिकारहरूलाई एकीकृत गरेर बालबालिकाहरूको बाँच्न पाउने अधिकार, बालबालिकाको संरक्षण गर्नुपर्ने कर्तव्य, बालबालिकाको विकासका अवसरहरूको अधिकार र बालबालिकाहरूको अर्थपूर्ण सहभागिता अधिकारहरू, यी मुख्य बाल अधिकारका चारवटा स्तम्भहरूलाई मुख्य आधार मानेर पाँचवटा स्तम्भ बनाएर जुन 51वटा इन्डिकेटर छन्, ती इन्डिकेटरमा पनि हामी छलफल गरेका थियौँ। लगभग धेरै इन्डिकेटरहरू पुरा गरिसकेको देखिन्छ, केही इन्डिकेटरहरू 80% हाराहारीमा पुरा भएको देखिन्छ, केही पुरा हुँदैछन्। मलाई यहाँ उपस्थित सम्पूर्ण भाइ बहिनीहरूलाई सर्वप्रथम के ज्ञापन गर्न चाहन्छु भन्दा यहाँको प्रतिभा हामीले अघि देखिसकेका छौँ। जुन प्रतिभा प्रस्फुटन हुने वातावरण यो गाउँपालिका अथवा नेपाल सरकारका विभिन्न नीति तथा कार्यक्रमहरूले दिएको छ, यसको लागि भाइ बहिनीहरूको क्षमताको लागि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र हामी स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारहरूलाई यी बालबालिकाको सर्वाङ्गीण विकास गर्न सक्ने, विश्व प्रतिस्पर्धामा विश्वमा प्रतिस्पर्धा गर्न सक्ने, अब्बल नागरिकको रूपमा विकास गर्न सक्ने विभिन्न कार्यक्रमहरू ल्याउनको लागि सङ्घ, प्रदेश र स्थानीय तह सरकारको ध्यान जाओस्, गइरहेको छ, थप ध्यान जानुपर्छ भनेर मैले शुभकामना पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा नेपालको संविधानले दिएको आधारभूत अहिले हामीले संविधानले दिएको अधिकार हेऱ्यौँ भने हामी बालबालिकाको भर्नाको त उनीहरूको जन्म दर्ता गर्ने कति बालबालिकाहरू अहिले तपाईँसँग हामी सँगसँगै छौँ। अहिले हामी बालमैत्री वडा घोषणा गर्दै गर्दा मैले यहाँ छैन, यहाँ 5 वर्ष मुनिका कति पनि जन्मदर्ता हुन बाँकी हुनुहुन्न भन्ने खालको मेसेजको आधारमा हामी यो घोषणा गर्दैछौँ। कति धेरै हामी नेपाल राज्यभरि हेऱ्यौँ भने धेरै बालबालिकाहरू अहिले पनि जन्मदर्ता नभएर बस्न बाध्य भएका छन्, उनीहरूको आइडेन्टिटी नभएर बस्न पर्ने बाध्यता छ। तर नेपालको संविधानको धारा 39ले बालबालिका बाल अधिकारमा स्पष्ट रूपमा व्यवस्था गरेको छ। पहिचानसहितको नामाकरण र जन्म दर्ता गर्ने अधिकार उसको संवैधानिक अधिकार हो। प्रत्येक बालबालिकालाई परिवार र राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन र सर्वाङ्गीण विकास गर्ने विभिन्न अवसरहरू प्राप्त गर्ने हक नेपालको संविधानले प्रदान गरेको हक हो। यसलाई हामीले सुनिश्चित गर्ने यो क्रममा छौँ। त्यस्तै बालबालिकाहरूलाई जोखिमपूर्ण हामी यहाँ तपाईँ देख्नुभयो भने विभिन्न उद्योगहरूमा काममा लगाउने, जोखिमपूर्ण काममा लगाउने देखिन्छ। त्यस्ता बालबालिकाहरूलाई जोखिमपूर्ण काममा लगाउन हुँदैन भन्ने यो संविधानले दिएको अधिकार हो। बालविवाह, छाउपडी प्रथा, विभिन्न प्रथाहरू, यी प्रथाहरूबाट बालबालिका प्रताडित हुन हुँदैन, ती प्रथाले प्रभाव पार्न हुँदैन भन्ने खालको हाम्रो संविधानको मस्कत हो, हाम्रो कानुनको मस्कत हो। त्यो अनुसार हाम्रो यहाँ नभएको भएर हामी यो घोषणा गर्दैछौँ। हामी अहिले जुन घोषणाको चरणमा छौँ, तर मलाई अहिले त्यहाँ सँगै बस्दा मलाई के लागिरहेको थियो भन्दा हामी घोषणा त गर्छौँ, तर यसले सार्थकता प्राप्त गर्न सक्छ कि सक्दैन, यसलाई हामीले व्यवहारमा परिचालन गर्न सक्छौँ कि सक्दैनौँ। हामी बालमैत्री वडा घोषणा गर्दै गर्दाखेरि प्रत्येक अभिभावकको कर्तव्य हो उसका घरभित्रका व्यवहारहरू बालबालिका मैत्री हुनुपर्छ भन्ने खालको। वडाभित्रका शासन प्रणालीमा मात्रै बालमैत्री होइन, हाम्रो व्यवहारमा पनि बालमैत्री हुनुपर्छ, घर परिवारमा पनि बालमैत्री हुनुपर्छ र बालबालिकाको सर्वाङ्गीण विकासको लागि हाम्रा हरदम प्रयास हुनुपर्छ भन्ने खालको मेसेज छ। आज हामी यतिका मान्छे यहाँ उपस्थित भएर यो भाषण सुन्न अथवा यो रमाइलो गर्नको होइन, हामी सामूहिक प्रतिबद्धता गर्नको लागि यहाँ उपस्थित भएका छौँ। हाम्रा बालबालिकाको सर्वाङ्गीण विकासको लागि उनीहरूका विभिन्न कानुनले दिएको, मानव अधिकारले दिएका अधिकारहरूलाई सर्वत्र र सर्वज्ञ रूपमा लागू गर्न, कार्यान्वयन गर्नको लागि हामी प्रतिबद्ध छौँ भन्ने प्रतिबद्धताको लागि हामी उपस्थित भएका छौँ। यसमा सबै एक भइदिनु भएको छ। यहाँहरूलाई फेरि पनि बिदा हुनु अगाडि मैले म्याग्दे गाउँपालिका भर्खरै अघि नै भन्नुभयो बाल श्रमयुक्त गाउँपालिका जुन घोषणा भएको छ, यसको लागि म्याग्दे गाउँपालिका हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र जुन बालमैत्री स्थानीय शासन प्रणालीको वडा नम्बर 3 मा जुन घोषणा गर्नुभएको छ, निकट भविष्यमा फेरि नेपाल सरकारले राखेको 2087 भन्दा अगाडि नै अन्य तनहुँका अन्य पालिकाहरू स्थानीय बालमैत्री शासन प्रणाली घोषणा गर्नुभन्दा अगाडि म्याग्दे गाउँपालिकाले आफूलाई बालमैत्री स्थानीय शासन प्रणालीयुक्त गाउँपालिका घोषणा गर्न सकोस् भन्ने शुभकामना राख्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु।
हजुर, के हो त नि अर्जेन्टिना हो कि पोर्चुगल हो त?
धन्यवाद, नमस्कार।
यस समारोहका अध्यक्षज्यू, आजको प्रमुख व्यक्तित्व सामाजिक विकास तथा युवा तथा खेलकुद मन्त्री रेखा गुरुङज्यू र भीमात नगरपालिकाका प्रमुखज्यू,
घुमाइदिन्छु
शुक्ला गण्डकी नगरपालिकाका प्रमुखज्यू, व्यास नगरपालिकाका प्रमुखज्यू लगायत जिल्ला समन्वय समितिका उपाध्यक्षज्यू लगायत सम्पूर्ण वडा अध्यक्ष, सदस्य र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू,
खतरा नाच्थ्यो अघि बुढो।
आज
कपिलाहरू देखेर
मलाई यो दिन पनि ठिकै रमाइलो छ, त्यति गर्मी पनि छैन र हजुरहरूको कार्यक्रम पनि रमाइलो छ। आज यो बालमैत्री वडा भनेर घोषणा गर्दै हुनुहुन्छ।
फेरि गीत आइदिइहाल्नु अहिले।
यसलाई पुनः प्रदेश सरकारको, स्थानीय सरकारको, केन्द्रीय सरकारको सबैको साथ र सहयोग मिलेको छ र मिल्नेछ भन्ने पनि म वचनबद्धता व्यक्त गर्न चाहन्छु। अब एउटा कुरो के छ हजुरहरूलाई मेरो निवेदन भने, बालमैत्री वार्ड घोषणा गर्न सजिलो छ तर विधि पुर्याउन गाह्रो छ। के हो बालमैत्री वार्ड भनेको? यो कुरालाई बुझ्न जरुरी छ। सर्वप्रथम हजुरहरूले केटाकेटीलाई यति सम्मान गर्नुपर्छ ती बालबालिकालाई, र पहिला हजुरको घरको जन्मदेखिको सुरु हुन्छ। जन्मिएपछि नाभि कसरी काट्ने भन्नेदेखि सुरु हुन्छ बाल अधिकारको कुरो। अनि त्यसपछि दुधहरू खुवाउने, पौष्टिक आहारहरू खुवाउने, त्यसपछि नरन गर्ने भात खुवाइ समेतका कुराहरू र अनि पछि बिहादान गर्दाका अवस्थासम्म आइपुग्छ। सर्वप्रथम हजुरले पकाउने खानामा पिरो, अमिलो, चिल्लो मिलाउनु पर्छ, तब बालमैत्री हुन्छ। आफूले बेसरी बोसी खुर्सानी 10-8वटा चाहिँ निचोरेर हाल्ने अनि बच्चालाई खाए खा नखाए नखा भनेर फालिदिने, त्यो चाहिँ हुन सक्दैन। एउटा कुरो। दोस्रो कुरो, हजुरको घरको बनावट बालमैत्री हुनुपर्छ। एउटा बारतली भएको हुनुपर्छ, बच्चाले कुनै हातले उफ्रिँदा पनि ननाग्ने हुनुपर्छ। अर्को हजुरको भर्याङमा बार हुनुपर्छ र भर्याङ त्यो बच्चाले टेकेर माथि जाने खालको हुनुपर्छ। अथवा बुढाबुढी, बालबच्चा भन्नु र वृद्ध भन्नु एकै एकै हो, उनीहरूलाई कम्फर्ट सजिलो हुने तरिकाको बनाउन सक्नुपर्छ। त्यो हो बालमैत्री भनेको। अनि बालमैत्री भनेको समयानुकूल, मौसम अनुकूल लाउन दिने, खान दिने हुनुपर्छ। त्यो हामीले सकिन्छ कि सकिन्न? बालमैत्री भन्न त सजिलो छ, त्यो मैत्रीमा कुद्नलाई बडो गाह्रो छ। हजुरहरू स्कुल जाँदाखेरिमा अहिले 2 दिन छुट्टी छ क्यारे, त्यो 2 दिन पनि कुर्नै पर्ने भएको छ, त्यो केटाकेटीसँग खेल्नै पर्ने भएको छ। अनि स्कुल 8 बजे विद्यार्थी त्यो सानो बच्चालाई पठाउनु पर्छ, हजुरहरू उठ्नुपर्छ 6 बजे। 6 बजे उठाएर त्यो टिफिन के के बनाउनु, ब्रेकफास्टहरू बनाउनु पर्यो, कपडा लगाइदिनु पर्यो। यी सबै कुरा बच्चा बच्ची सँगसँगै बाबुआमाले बालमैत्री त पहिल्यैदेखि बनाउनु भएको छ, बनेकै छ। त्यो बच्चाको माया कति हुन्छ भने खेतीपाती अर्काको राम्रो अरे बालबच्चा आफ्नो राम्रो कि जति नराम्रो भए त्यसरी भनिएको छ नि। त्यसो त बालबच्चाप्रति माया ममता हजुरको छँदैछ, तर आज गरेको घोषणा मात्रै हो। यो घोषणालाई अब राम्रोसँग अब हजुर बाध्य हुनुभयो, बोर्ड घोषणा नगरे भए त कसैले केही पनि भन्थेन। अब घोषणा गरेपछि हजुरको बालबच्चाहरू सानो सानो बच्चा रोडमा गयो भने, गाडीको पछाडि झुन्डियो भने, स्कुल सही समयमा गएन, नुहाएन धुवाएन भने हजुरहरू जिम्मेवारी हुनुहुन्छ। होइन भने कतिपय अमेरिका युरोप जानुभएको छ, युरोप अमेरिकामा 16 वर्ष मुनिका बालबच्चालाई रोडमा छोड्यो, कहीँ आँगनमा छोड्यो भने सिधै आएर बाबुआमालाई हतकडी लाएर लान्छ। 16 वर्षसम्म उसको अधिकार छ, त्यो खालको हुनु पर्यो।
त्यसो भएर अहिले भर्खरै तपाईँहरूले टिकटकमा खेलेको देखाएको छु मैले, घडीको सुई उल्टो घुमेर अरे कि फर्के पनि हुन्थ्यो बरै त्यही मेरो बाल उमेर भनेको छ नि। कति महत्त्वपूर्ण रहेछ। भाँडीकुटी खेलेको, भात पकाई खेलेको, सानो केटी के अरे नक्कली बिहा गरेको, बाजा बजाएको, धुलोमा खेलेको, कति रमाइलो। न बाबुआमालाई दुःख छ भन्ने थाहा छ, न सुख भएको थाहा छ, दसैँ तिहार आएको थाहा छ, नाना चिची पापा भनेर भनिदिए भइहाल्यो। त्यस्तो जिन्दगी कहिल्यै पाइन्न। त्यसो भएर फर्के पनि हुन्थ्यो बरै त्यो मेरो बाल उमेर भनेर भनेको छ। अहिले हालै त्यो निकै भाइरल छ। यसो भएपछि अघि पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो, चर्फी, भान्साघर बालमैत्री हुनुपर्छ, स्वास्थ्य बालमैत्री हुनुपर्छ। अलिकति रुवाखोकी लाग्ने बित्तिकै औषधि उपचार हुनुपर्छ, घरेलु उपचारले पनि हुन्छ। तातो पानी, मनतातो पानी उठ्ने बित्तिकै मनतातो पानी खाने बानी बसाउनुपर्छ। अनि सिपमूलक कार्यक्रम तपाईँहरूले युट्युबमा अहिले हेरिरहनु भएकै होला। जापानमा 2 वर्ष, 3 वर्ष, 5 वर्षका केटाकेटीलाई खेत रोपेको ठाउँमा लगेर हिलोमा गाड्छ र सिकाउँछ। यसको मतलब बाल शोषण भनेको केटाकेटीलाई काम सिकाउनु शोषण होइन। फेरि सानो साना डोका, सानो साना हँसिया, सानो साना कुटा कोदाला बनेर यसरी खन्नुपर्छ, यसरी घाँस काट्नुपर्छ, यसरी अन्न भित्र्याउनुपर्छ भन्ने कुरा बच्चैमा सिकाउनुपर्छ। त्यो चाहिँ शोषण होइन। उसले सक्दै नसक्ने एउटा जाने बच्चालाई 20-25 किलाको भारी बोकाएर हिँड्यो भने शोषण हो। तर 2-4 केजीको भारी बोकाएर सिकाएको अभ्यास हो। हजुरले यसमा चिलको एउटा उदाहरण हेरे हुन्छ। चिलले कहिल्यै पनि गतिलो गुण लाउँदैन। अनि त्यो बच्चालाई जतिखेर पनि ठुङ्गेको ठुङ्गै त्यहाँबाट त्यो बच्चा राम्रोसँग बस्न खोज्छ, दिँदै दिँदैन। किन नदिएको रहेछ भने आमाको मन त्यस्तो हुन्छ, सिकाएको। म भइनँ भने यसले कसरी खाला, बालबच्चाले कसरी खालान् भनेर त्यहाँबाट हाम फाल्न सिकाउने, भिरबाट हाम फाल्न सिकाउने, जबरजस्ती सिकाउने, अनि खस्न लाग्यो भने आफूले सपोर्ट गर्ने, त्यस्ता चराचुरुङ्गा जन्तु जनावरहरूमा पनि छन्। यो कुरो धेरै भन्दै गयो भने त धेरै लामो छ, 3-4 घन्टाकै छ। फेरि अहिले भाषण कसैले सुन्दैन, यो सुन्न आएको पनि छैन। खालि यो बालमैत्री भएको हुनाले यति कुरा चाहिँ भन्न मैले जरुरी भएर भनेको हो। र आज हाम्रो माननीय मन्त्रीज्यू हाम्रो व्यक्तिगत रूपमा भन्दा मेरो इलाकामा, हाम्रो इलाकामा प्रवेश गरेको हुनाले उहाँलाई सबैको सामने एक्लै त मैले बधाई शुभकामना दिएकै थिएँ। अब शुभकामना फेरि पनि मेरो यस इलाकामा उहाँलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु र भावी दिनहरूमा उहाँको अधिकार प्रधानमन्त्री हुनेछ, राष्ट्रपति हुनेछ, उहाँसम्म पुग्न हजुर सक्षम हुनुहोस् भन्ने शुभकामना पनि दिन्छु। अन्तमा यहाँहरूको यो म्याग्दे गाउँपालिकाको वार्ड नम्बर 3 सधैँ अगाडि जाओस्, तनहुँ जिल्ला, गण्डकी प्रदेश, नेपालभरि नै यसको नाम सुन्न पाइयोस्। जहाँ गए पनि, यो पृथ्वीको जुनसुकै टुँडामा गए पनि हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो कौरा नाच, हाम्रो गीत, हाम्रो भाषा, हाम्रो भेष सधैँभरि सुन्न पाइयोस्। र अब अन्तमा म पछि पछि आएर पनि बोल्ने कार्यक्रमहरूमा अरू विषयमा बोलाउँला। अब विकासको बारेमा म आज बोल्दिनँ, धेरै योजना परेको छ। म्याग्दे गाउँपालिकामा प्रदेशको तर्फबाट धेरै धेरै योजना परेको छ, त्यसलाई कम्ती भन्न मिल्दैन। अन्त पनि हजुरहरूले हेरे हुन्छ, त्यो पछि कुरा गरौँला। आज हजुरहरूलाई शुभकामना दिएर मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
पूर्ण कार्यक्रमका सभाध्यक्ष, यस वडाका अध्यक्ष टुकराज अधिकारीज्यू, विशिष्ट अतिथि गण्डकी प्रदेशका माननीय आदरणीय श्यामराजा महतज्यू, यस म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठज्यू, उपाध्यक्ष बालकृष्ण घिमिरेज्यू, जनप्रतिनिधि, मञ्चासीन जनप्रतिनिधि, विभिन्न नगरका नगर प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू र पूर्व प्रमुख उपप्रमुखज्यूहरू, मञ्चासीन राष्ट्रसेवा कर्मचारी, हाम्रो यो सहायक प्रमुख जिल्ला अधिकारी लगायत मञ्चासीन सम्मानित व्यक्तित्वज्यूहरू, यहाँ उपस्थित यो महत्त्वपूर्ण कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनको लागि विभिन्न ठाउँबाट विभिन्न समूह संस्थाहरूबाट आउनुभएका आदरणीय व्यक्तित्वहरू, विद्यालयका सर म्याडमहरू, विद्यार्थी, विशेष गरी विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, सम्पूर्णमा म हार्दिक नमस्कार भन्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रम, यो गौरवपूर्ण कार्यक्रममा म यहाँ उपस्थित हुन पाउँदा म आफूलाई एकदमै गौरवान्वित महसुस गरेको छु। सर्वप्रथम त म म्याग्दे गाउँपालिका र विशेष गरी यो वडा, सम्पूर्ण वडावासी, पालिकावासी र यहाँको जनप्रतिनिधिहरू, प्रशासकीय अधिकृतज्यू, सम्पूर्णमा म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई यो कार्यक्रमको सफलताको पनि शुभकामना दिन चाहन्छु। पूर्वोक्त व्यक्तित्वज्यूहरूले धेरै कुरा राख्नुभएको छ, मैले धेरै राख्नुपर्छ जस्तो पनि मलाई लागेको छैन र पनि यस्तो गर्मीमा यहाँहरू धैर्य भएर हामीलाई सुनिरहनु भएको छ। भाइ बहिनीहरूले नृत्य देखाउनु भयो, हामीलाई धैर्य गरेर सुनिराख्नु भएको छ। यसको लागि म फेरि पनि यहाँहरूसित आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले 51वटा सूची पार गरेर, सूचकहरू पार गरेर यो ठाउँमा अहिले आइपुग्नु भएको छ। गण्डकी प्रदेश सरकार, सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय यहाँहरूको साथमा छ। विशेष गरी बालबालिकाको लागि, महिलाको लागि, दलितको लागि, ज्येष्ठ नागरिकको लागि के के कामहरू सरकारले गरेको छ, यहाँहरूबाट त्यो लुकेको छैन। अझ जति पनि गर्नुपर्ने हो त्यतिले पुगेको छैन भन्ने मलाई लागेको छ। गण्डकी प्रदेश सरकार, सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय सदैव यहाँहरूको दुःख सुखमा छ र भोलि पनि रहनेछ भन्ने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र धेरै नभनिकन म क्षमा पनि माग्न चाहन्छु। मेरो मन्त्रालयमै आज महत्त्वपूर्ण कार्यक्रम छ। म 11 बजे नै कार्यक्रम हुन्छ भनेर आइपुगेका थिएँ, तर कार्यक्रम थोरै ढिला पनि भयो र म पुग्न पर्ने भएको हुनाले अरू धेरै नभनिकन हामीले घोषणा त गऱ्यौँ, तर यसलाई अझ बालबालिकालाई के के गर्नुपर्छ भन्ने कुरा पहिलो पाठशाला चाहिँ घर नै हो। हामीले।
बाल मैत्री बनाउन धेरै सूचकहरू पार गर्नुपर्ने हुन्छ। करिब करिब 80% सूचकहरू पार गरेर जिल्ला समन्वयको अनुगमनमा यहाँहरूले आफूलाई नम्बर प्राप्त गरेर राष्ट्रिय रूपमा 13वटा पालिका मध्ये 8वटा पालिका भित्र पर्न सफल बन्नुभएकोमा पूर्व जनप्रतिनिधि आदरणीय माया दिदी लगायत वर्तमान जनप्रतिनिधि, यो कार्यमा खट्नुहुने, दिनरात खट्नुहुने सबै वडाका आदरणीय व्यक्तित्वहरू, कर्मचारी मित्रहरू, विभिन्न टोल विकास संस्थाका अध्यक्ष लगायत आदरणीय सबै दाजुभाइ दिदीबहिनीलाई हार्दिक बधाई दिन चाहन्छु। आज मलाई खुसी पनि लागेको छ, कति साथीहरूले शुक्ला गण्डकीको नगर प्रमुख आज यहाँ आएर आफ्ना कुरा राख्नु भएको छ भन्नुभएको छ। मेरो जन्मथलो यहीँ, कर्मथलो पनि यहीँ, बालपन पनि यहीँ, इष्टमित्र पनि यहीँ, आमा पनि यहीँ, सबै दाजुभाइ यहीँ। विविध कारणले शुक्ला गण्डकीमा गएर बस्ने अवसर प्राप्त भयो। त्यहाँ गइसकेपछि त्यहाँ सामाजिक कामको नेतृत्व गरेँ, त्यहाँ जन्मिएका सङ्घ संस्थाहरूको नेतृत्व गरेँ, त्यहाँका विद्यालय, त्यहाँका खानेपानी, त्यहाँका वृद्धाश्रम, त्यहाँका हस्पिटल, त्यहाँ सबैको सङ्घ संस्थाहरूको नेतृत्वको परिणाम एउटा इमान्दार वफादारको रूपमा मलाई देख्नुभयो र नगर प्रमुखको रूपमा उम्मेदवारी बनाउनु भयो र अत्याधिक मतले जिताउनु भयो। त त्यहाँ गइसकेपछि यो म्याग्दे गाउँपालिकामा जन्मेको भए पनि म त्यहाँ गइसकेपछि इमान्दार, वफादार र जनताका अपेक्षा र चाहनालाई समेटेर काम गरेको छु। हिजो मात्रै बजेट बनेको छ, करिब करिब 1 अर्ब 15 करोडको बजेट हिजो निर्माण गरेर आज एकछिन म जान्छु, मेरो जन्मथलो हो, आफैले दान गरेको जमिन हो, आफैले काम गरेको स्थान हो, आफैले काम गरेको पसलेको खानेपानी संस्थापक अध्यक्ष भएर काम गरेको, फेनिडा सरकारसँग त्यति बेला 26 लाख रुपियाँ अनुदान लिएर आएर स्थापना गरेका थिएँ। आज मलाई त्यो पसले त्यो माया छ, धैर्यको माया छ, जामुने स्कुल आफू पढेको माया छ। पसले स्कुलको अध्यक्ष भएर विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर बसेको माया छ। यहाँ धेरै सामाजिक काम गरेको हिसाबले मैले यो पालिकालाई अन्यत्र नसोचिकन बस्नुपर्छ भनेर आज म बसेको छु। मलाई लाग्छ यो पालिकाले असल अभ्यासहरू गरेको छ। लिजामा, एफआरएमा, आफ्ना कर्महरूमा आफूसँग भएको साधन स्रोतलाई अधिकतम प्रयोग गरेर काम गर्नुभएको छ। त्यो काम गर्नेमा महत्त्वपूर्ण हात नीति बनाइदिनु भयो, विधि बनाइदिनु भयो जनपदले। काम गर्ने वातावरण बनाउने कुरामा म नारायणजीलाई सम्झिन चाहन्छु, किनभने जुनसुकै काम पनि गर्नलाई काम गर्ने हुटुहुटी भएको प्रमुख प्रशासकीय अधिकृत चाहिन्छ, काम गर्ने हुटुहुटी भएको कर्मचारीहरू चाहिन्छ। त्यो सफल प्राप्त गर्नुभयो, त्यसको परिणाम आज सफल हुनुभएको छ। आज घोषणा गर्नुभएको छ। यसलाई व्यवहारमा उतार्न समस्या छ। बाल मैत्री वडा बनाउँदै गर्दा 4-5वटा क्लस्टरहरू महत्त्वपूर्ण हुन्छन्। बाल बचाउ, गर्भावस्थादेखि बाल बचाउको कार्यक्रमलाई निरन्तरता दिँदै महत्त्वपूर्ण कार्य गर्नुपर्नेछ, पूर्णता गर्नुपर्ने हुन्छ। बाल संरक्षण हुन्छ जब जन्मिसकिन्छ, जन्मिसकेपछि स्वस्थ बाल बच्चा, तन्दुरुस्त बच्चा बनाउनु, तन्दुरुस्त भएर उसको वृत्ति विकास गर्ने कुरामा 5-6 वर्षसम्म महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै गुणस्तरीय शिक्षा, जन्माएर मात्रै भएन, हुर्काउनु सँगसँगै हामीले कस्तो शिक्षा दिन सक्यौँ, कस्तो वातावरण निर्माण गर्न सक्यौँ छोराछोरीलाई, कस्तो बनाउँदा हाम्रो छोराछोरीको भविष्य उज्जवल बन्छ भन्ने कुरा ख्याल गर्न जरुरी छ भने बाल बच्चालाई सँगसँगै लिएर हिँड्ने, सामाजिक काममा सिकाउने, सिपसँग जोड्ने, व्यवहारसँग जोड्ने र उत्तरदायित्वसँग जोड्ने खालको एउटा सबल नागरिक बनाउने कुरामा अभिभावकको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो भूमिका सँगै मिलाएर लानुभयो मात्रै हाम्रो बालबच्चा एउटा योग्य नागरिक बन्न सक्छ, सक्षम नागरिक बन्न सक्छ। आज देखिरहनु भएको छ समाजमा आज धेरै घरहरू सम्पन्न छन्, धेरै परिवारहरू आर्थिक रूपमा सम्पन्न छन्, तर मानसिक रूपमा आज सबै परिवार सम्पन्न छैन। आर्थिकले सम्पन्न हुँदैमा मानसिक रूपमा सम्पन्न भइन्छ भन्ने छैन। आर्थिक र मानसिक रूपमा समान रूपमा सम्पन्न बनाउन परिवारलाई सक्षम बनाउनुपर्छ, आफ्ना छोराछोरीलाई योग्य बनाउनुपर्छ, अनुशासित बनाउनुपर्छ र सँगसँगै व्यावहारिक बनाउनुपर्छ, तब मात्रै सन्तुष्टि मिल्छ परिवारमा। आज मैले
बाल मैत्री स्थानीय शासन युक्त वडा घोषणा गर्नको लागि सूचकहरू पुरा गर्ने क्रममा उहाँहरूले गर्नुभएको प्रयत्न र उहाँहरूले भनेर हामीले सुनेको प्रयत्न हामी हेर्दा हामी पनि घोषणा गर्ने तहमा नजिकै छौँ। त्यसैले हामीले पनि त्यो दुःख सबै कुरा सहेर पनि हामी त्यो क्रममा अगाडि बढ्दैछौँ। तर मलाई के लाग्छ भने यसको महत्त्वको विषयमा सबैभन्दा पहिला समाजले बुझिदिएन भने त्यो जनप्रतिनिधिहरू, अभियन्ताहरू, यसमा संलग्न कर्मचारीहरू अथवा सम्पूर्ण आइएनजिओ एनजिओका साथीहरू सबैलाई कठिन छ। हामीले त्यो भोगेका छौँ। तर पनि त्यो कठिन सम्पूर्ण पार गरेर आज घोषणा गर्ने अवस्थामा पुग्नु भएकोमा म्याग्दे गाउँपालिका वडा नम्बर 3 घोषणा गरे पनि म म्याग्दे गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु। अध्यक्षज्यू मार्फत सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी र यसमा संलग्न अभियन्ता सबैलाई म आभार पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूले एउटा खुड्किलो सफलता साथ पार गर्नुभएको छ। हामी पनि अलिकता पछि पछि छौँ। तपाईँहरूले घोषणा गर्नुहोस्, म शुभेच्छा व्यक्त गर्दछु।
तपाईहरुले पालिका नै घोषणा गर्न सक्नुहोस्, मेरो शुभकामना छ। जहाँसम्म अध्यक्षजीले उठाउनु भएको एउटा कुरा मैले के समर्थन गर्न चाहन्छु भने सामाजिक विकास, समाजको अन्य अङ्गहरूको विकासको गणना हाम्रा पालिकाहरूमा असाध्यै कम हुने गरेको छ। मैले यहाँ हुन त तपाईहरुले एउटा अलि नयाँ खालको काम गर्नुभयो भने हामीलाई पनि प्रेसर पर्छ। तपाईहरु हल गोरु पाल्ने किसानलाई 10,000 रुपियाँ दाम दिनुभयो, हामीलाई पनि ले भनेर धेरै मान्छेले माग्नुभयो। हामीले त्यतातिर लागेनौँ, हामीले ट्र्याक्टर वितरण गर्यौँ। अनि तपाईहरुले दुधमा अनुदान दिनुभयो, तपाईहरुबाट सिकेर हामीले पनि अहिले दुधमा अनुदान दियौँ र हामीले किसानलाई बहुतै राम्रो फाइदा हुने गरी हामीले चाहिँ एउटा रेट राखेर दियौँ। त्यसलाई तपाईहरुको दबाब भन्दा पनि हामीलाई दबाब के देखियो भने हामी स्थानीय सरकार भएर बस्ने, तर हाम्रा नवजात बालबालिकाहरू र वृद्ध वृद्धाहरूले जसको एक किसिमले बालबालिकाको त आमाको स्तनपान गरेर नपुगेर हामी दुध पियाउँछौँ, तर हाम्रो बजारमा पाइने दुधको गुणस्तर हेर्दाखेरि त्यो बिजोग देखेपछि हामीले तत्काल यो काम गर्नुपर्छ भनेर हामीले एउटा सहकारीलाई खोजेर तपाईहरुले काम गर्नुहोस् भनेर लगायौँ र उहाँले असाध्यै राम्रो काम गर्नुभएको छ। मलाई लाग्छ भीमाले पनि अलि राम्रा काम गर्नेहरूमध्ये हामी पनि हो, तर त्यो राम्रो कामहरूमध्ये सबैभन्दा राम्रो काम भनेको के हो त? अहिले भीमादमा वितरण भएको दुध जो नवजात शिशुहरूले खानुभएको छ र वृद्ध वृद्धाहरूले खानुभएको छ, हामी खाएका छौँ। सबैभन्दा शुद्ध दुध खाने व्यवस्था र किसानहरूले अब हामी अरब जाने होइन, प्रत्येक महिनाको 1 लाख रुपियाँ जम्मा गर्न यही बाटोबाट सफल हुने रहेछ। अरू खर्च चलाउनको लागि अरू भैँसी थप्न पर्यो भनेर उहाँहरूले चाहिँ भन्नुभयो। हामीले केही रकम राखेर हाम्रा किसानहरूलाई अनुदानमा 50% अनुदानमा भैँसी वितरण गर्ने अभियान चलायौँ, तर त्यो सङ्ख्या यति ठुलो भयो हामीले थेग्नै सकिन्न कि जस्तो भयो, त्यति धेरै निवेदन आयो। त्यसैले त्यो पनि एउटा चाहिँ के हो त भने अहिले नयाँ जागरुक हुँदै आएको छ र एउटा नयाँ अभियान सुरु भएको छ।
हाम्रो नेपालको भौगोलिक, हाम्रो नेपालको अवस्था, हाम्रो चेतनाको अवस्था, हाम्रो भौतिक पूर्वाधारको अवस्था, हाम्रो समाजको चित्रण, हाम्रो सामाजिक परिवेशको अवस्था अनुसार फरक हुन्छ। यहाँ केही मित्रहरूले विदेशका कुराहरू पनि पार्नुभयो, प्रश्न पार्नुभयो। हामी नेपालको परिवेशमा छौँ। हामी नेपाली भएको हुनाले हाम्रो आर्थिक अवस्था, हाम्रो सामाजिक अवस्था, हाम्रो चेतनाको अवस्थाले हामी कहाँसम्म त्यो पुग्छ, हामीले कतिसम्म गर्न सक्छौँ, न्यूनतम हामीले ती पूर्वाधारहरू पुर्याउने हो, न्यूनतम ती हाम्रा मापदण्डहरू पुर्याउने हो। त्यसकारण हामी ती मापदण्डहरू पुर्याउने सन्दर्भमा खास गरेर यो 51वटा सूचीहरू छन्, ती सूचीहरूमा धेरैजसो सूचीहरू हामीले 100% पुर्याएको अवस्था छ। केही केही सूचीहरू त्यो हामीले 80%का पनि छ। तीहरू विकास त्यसलाई पछि विस्तारित रूपमा हामीले त्यसलाई पनि 100मै पुर्याउनु पर्ने हुन्छ। प्रतिबद्धता पनि हामी जाहेर गर्न चाहन्छौँ। म आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यो बालमैत्री गाउँपालिका, बालमैत्री वडा घोषणा गर्नको लागि हामीले धेरै कुराहरू गर्छौँ। अहिले बालमैत्री मात्रै होइन, हाम्रो त घर मैत्री, बुढाबुढी मैत्री, श्रीमान श्रीमती मैत्री, बाउ छोरा मैत्री चाहिएछ अहिले घरमा त। हाम्रो त मैत्री त कति मैत्री चाहियो है, कति कति। अहिले बाउ र छोरछोरीको मिलमत त छैन, सासु बुहारीको छैन, वल्लो घरदेखि पल्लो घरको लडाइँ छ, झगडा छ, यो कति छ कति छ त्यो। ती सबै मैत्री हुन पर्यो हाम्रो समाज राम्रो हुनलाई। एउटा घर राम्रो हुनको लागि घरका जानहरू सबै मैत्रीपूर्ण व्यवहार हुनु पर्यो। एउटा समाज राम्रो हुनको लागि सामाजिक मैत्री हुन पर्यो। अरू ती सबै गर्नको लागि हामी सबै बासिन्दाले, सबै मानिस व्यक्तिगत रूपमा सबैले त्यो आफ्नो चरित्र, आफ्नो संस्कार, आफ्नो व्यवहार, आफ्नो बोलीचाली हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसकारण यो एउटा खुड्किलो हो, यो एउटा सेक्टर हो, यो एउटा मान्छेको सबैभन्दा सानो, अघि यहाँ कुरा आयो जन्मिएदेखि नै बालमैत्री
म्याग्दे गाउँपालिकाले आफूलाई बाल श्रम मुक्त गाउँपालिका घोषणा 2079 पौषमा घोषणा गरेदेखि नै बालमैत्री वडा, बालमैत्री पालिका घोषणा गर्ने अभियानमा हामी निरन्तर निरन्तर लागिरहेका चाहिँ थियौँ। यो अभियानका लागि अघिल्लो स्थानीय सरकारका जनप्रतिनिधि साथीहरू र खास गरिकन अझै हामीलाई यो अभियानलाई डोर्याउन, मार्गनिर्देश गर्न या घचघच्याउनका लागि अहोरात्र खट्नुहुने हाम्रो प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारी सरलाई म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। अहिले उहाँलाई नमन गर्न चाहन्छु, किनभने उहाँको विशेष पहल कदमीमा शाखामा रहनुभएका साथीहरूलाई होस् या हामी जनप्रतिनिधिहरूलाई समेत पनि यो गर्नुपर्ने काम हो, यो ज्यादै महत्त्वपूर्ण पक्ष हो भनेर उहाँले हामीलाई निरन्तर निरन्तर डोर्याउनु पर्यो। डोर्याउने क्रममा आज हामी बाल श्रम मुक्त घोषणासँगै बालमैत्री वडा घोषणाको तहमा हामी प्रवेश गरिरहेका छौँ। साथीहरूले कुरा राखि नै सक्नुभयो। म्याग्दे गाउँपालिका विभिन्न कोणबाट एउटा अब्बल रूपमा अरूभन्दा फरक, अरूभन्दा भिन्न ढङ्गले यो गाउँपालिकाको सरकार, यो नेतृत्व अगाडि बढिरहेको कुरा यहाँहरूलाई विदितै छ। हो, म त्यही विषयमा भन्न चाहन्छु, तपाईँहरूले यसको विषयलाई हामीले बुझ्न जरुरी छ। गाउँपालिकाले आफ्नो सुरुवातका दिनदेखि नै हामीले नयाँ कार्यक्रमहरू, अरू जनमुखी कार्यक्रमहरू, जनपक्षीय कार्यक्रमहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, मानवीय भावनाले ओतप्रोत भएको मानवीयताको साथ कसरी मानवता प्रदर्शित गर्न सकिन्छ, साँच्चै नै मानवको सुखी, मानवको खुसियालीका लागि के के गर्दाखेरि त्यो कुरा प्राप्त हुन सक्छ भन्ने दिशातर्फ हाम्रो यो गाउँपालिका अगाडि बढिरहेको छ। चाहे हलगोरु पोषणको कुराकानी गर्नुहोस्, चाहे एकीकृत घुम्ती शिविरको कार्यक्रम मार्फत सबै कार्यक्रमहरू वडा वडा टोल टोलमा गएर कुराकानी गर्ने कुरा गर्नुहोस्, ज्येष्ठ नागरिक परिचय पत्र वितरण गर्ने कुरा गर्नुहोस्, या अरू विविध कामहरूलाई हामीले गाउँ गाउँमै गएर जनताकै सेवा गर्ने काममा कुराकानी गर्नुहोस्, हामीले नयाँ ढङ्गले हाम्रा कामहरू अगाडि बढायौँ। तपाईँहरूले सुनिराख्नु भएको छ। सँगसँगै हामीले मानिसलाई एउटा सम्मान, मानिसको परिश्रमलाई सम्मान गर्नुपर्छ भनिकन योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत हामीले 100 जना श्रमजीवी मजदुरहरूलाई पेन्सनमा लाने कार्यक्रमलाई सूचीकृत गरेर अगाडि बढाएका छौँ। विपन्न आवास अन्तर्गत 60वटा घर नभएका व्यक्तिहरूलाई, गरिबहरूलाई घर बनाएर 10 लाख बराबरको घर बनाएर हामीले हस्तान्तरण गरिरहेका छौँ। कृषिको क्षेत्रमा धेरै हाम्रो तर्फबाट लगानी भएको छ, पशुको क्षेत्रमा त्यस्तै लगायत विभिन्न चार्ज तपाईँको गाउँ गाउँमा पर्यटकलाई कसरी आकर्षण गर्न सकिन्छ भनेर बर्च्याङदेखि, मानुङदेखि, छाङ गैरादेखि हाम्रो के अरे चाहिँ डाँडागाउँ हर्षकपुरसम्मलाई होमस्टेलाई सञ्चालन गर्ने, प्रवर्धन गर्ने, त्यहाँ किसानहरूलाई लगेर, कृषकहरूलाई लगेर, जेटीहरूलाई 3-3 महिनासम्म त्यहाँ राखेर कसरी कृषिलाई अर्ग्यानिक खाना खुवाउन सकिन्छ भन्ने कुरादेखि लिएर यी काम हामीले गरि नै रहेका छौँ। तपाईँहरूले सुन्नुभयो हाम्रो एफआरए, लिजा, वृद्धिमुखी के अरे तपाईँको चाहिँ वित्त आयोगको प्रतिवेदन, बेरुजुको सबैभन्दा कम भएको पालिका लगायतका क्षेत्रहरूमा हामी त्यसै नै अगाडि छँदै थियौँ। अस्ति भर्खर युवा तथा श्रम मन्त्रालयले हामीलाई बाल श्रममुक्त पालिका घोषणा भएकोमा हामीलाई सम्मान गरेको छ। देशभर 753 पालिका मध्ये 753 मध्ये 13वटा पालिकाले बाल श्रम मुक्त पालिका घोषणा गर्नुभयो। त्यो गरेका मध्ये हाम्रो गाउँपालिका 8औं स्थानमा छ। यसको मतलब हामीले बुझ्नु पर्दछ, 753 पालिका मध्ये हामी 8औं पोजिसनमा हाम्रो पालिकाको बालबालिकाप्रति हेर्ने दृष्टिकोण, बालबालिकामा भएका चाहिँ मनोविज्ञानलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयलाई हामीले कसरी सम्बोधन गर्न लागिरहेका छौँ। म्याग्दे गाउँपालिकाको सरकार बालबालिकाका प्रति कति संवेदनशील छ भन्ने कुरा यो एउटा उदाहरण हो।